ल, हुन्छ ल, कपिल दाजुको जुन जिज्ञासा छ त्यो जिज्ञासा अनुसार हामी पहिला त्यो कुरालाई मेटेर अनि हामी अगाडि बढ्छौँ है त। दाजुले भन्नुभएको एउटा अडियोको ठुलो साउन्ड अर्को अडियोको सानो साउन्ड कसरी गर्ने भन्ने कुरो गर्नुभयो नि।
हजुर, हो। अनि त्यो तिनटालाई जुन हजुरले ठ्याक्क काट्ने भन्नुभएको थियो नि अस्ति, काटेर ठ्याक्क मिलाउने अनि एउटा त्यो चाहिँ गर्नै आएन कि।
हजुर हजुर। ए ठिक छ दाजु, ल म अहिले यसलाई बनिराखेको ब्यानरलाई नै देखाउँछु। धेरै बनाउँदाखेरि पनि अब समय जान्छ, त्यहाँसम्म त हजुरहरू पुगिसक्नु भएको छ होइन।
हजुर।
मसँग अलरेडी भएको ब्यानर जुनमा चाहिँ हामीले अहिले हिजोको पारायणमा पनि यो बजायौँ, यसलाई चाहिँ मैले देखाउँछु है त दाजु। अलिक खुल्न टाइम लागिरहेको छ, मेरो नेटमा अलिक समस्या हो कि के हो, क्यानभा चाहिँ अलिक स्लो हुन्छ। खुल्यो, ठिक छ। जस्तो कि के हो भने पहिला सुरु त मैले यो सबैलाई डिलिट गर्छु, हेर्नु होला। डिलिट गरेर म फेरि एकचोटि एड गर्दै जान्छु। यो भयो हाम्रो चाहिँ ब्यानर मात्रै भयो है। यो ब्यानरमा अब हामी यसलाई प्रोमो बनाउनुको लागि हामीले यसमा अडियो मिक्स गर्नु पर्यो। हामीसँग अलरेडी कहाँ छ, अपलोडमा अडियोहरू छ। अडियो हामीले चाहिँ अडियो सेक्सनमा गएर यो अडियोलाई हामी यहाँबाट लिन्छौँ।
यो हजुरले यो ब्यानरलाई चाहिँ नि यो भिडियो मोडमा सेभ गर्नुभएको हुन्छ है यो पहिले
हो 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 दाजु, भिडियो मोडमा त्यहाँ अडियो मोडमा गएछ, मतलब ब्यानर मोडमा भयो भने त्यहाँ ड्युरेसन भन्ने आउँछ होइन दाजु।
सबभन्दा पहिले एमपी फोरमा होइन? होइन। हजुर।
त्यो ड्युरेसन खोलिदिनु भयो भनेदेखि त्यो भिडियो मोडमा जान्छ क्या दाजु।
त्यो चाहिँ देखाइदिनु न मलाई एकचोटि प्लिज।
ए यहाँ हेर्नुहोस् है त, जस्तो कि के हो भने यहाँनिर तल छ हेर्नुहोस्, त्यहाँ ड्युरेसन भन्ने छ, देख्नुभयो?
हो हो, देखेँ देखेँ।
ड्युरेसन अफ गरिदिनु भयो भने के हुन्छ, यो ब्यानर मात्र पेज मात्र देखिन्छ हेर्नुहोस् है। यो अहिले चाहिँ मैले भिडियो मोडमै खोलेको छु, त्यो कारणले यहाँ भिडियोको पनि सिग्नल देखिएको छ होइन।
हो।
होइन भने यो ब्यानर भयो, सिङ्गल सिङ्गल ब्यानर, यसरी एउटा एउटा ब्यानर देखियो क्या।
हजुर।
जहाँ यहाँ मैले पाँचवटा ब्यानर बनाएको छु, किनभने मैले पाँचवटा इफेक्ट हालेको छु नि त।
हो हो।
एउटामा गीता परिवार आयो, दोस्रो पेजमा गएर हाम्रो गीता परिवार पछि सम्पूर्ण पारायण आउँछ होइन, यो अनलाइन पारायण आयो।
हो। हजुर।
तेस्रोमा गएर चाहिँ डेट आयो, चौथोमा गएर चाहिँ नि नारी दिवसको पूर्व सन्ध्या भन्ने आयो, त्यसपछि नारी दिवसको एउटा स्लोगन राखेको छु मैले, त्यो स्लोगन आयो होइन।
हजुर। हजुर।
यतिवटा पाँचवटा चिजलाई चाहिँ स्टेप बाई स्टेप एनिमेट गरेर आउने बनाउनको लागि मैले पाँचवटा पेज क्रिएट गरेँ। नभए एउटै पेजमा यत्तिकै एउटै यसमा सबै आउने गरी राखे पनि फरक पर्दैन थियो, अलिक थोरै त्यो प्रोमोलाई आकर्षक होस् भन्ने हिसाबले यो गरियो होइन।
त्यो पाँचवटा पेज चाहिँ हजुरले सुरुमा पाँचवटा पेज बनाउनु भयो होइन, अनि त्यसलाई सेभ गर्नेमा चाहिँ MP4 गर्नुभयो होइन?
के भन्नुभयो दाजु?
त्यो पाँचवटा पेज बनाउनु भयो, जस्तो एउटा फर्स्टमा गीता परिवार आयो, नेक्स्ट पेजमा हजुरले अनलाइन शारदा गीता पारायण बनाउनु भयो होइन? अनि त्यो पाँचवटै पेजलाई सेभ गर्दाखेरि चाहिँ हजुरले MP4मा सेभ गर्नुभयो होइन?
हो हो हो। सेभ गर्दाखेरि यो ड्युरेसन छ नि दाजु, यो ड्युरेसनमा गर्दा पनि हुन्छ, नभए के हुन्छ भने यो दुईवटा तरिका हुन्छ क्या।
हजुर।
मलाई सजिलो के लाग्छ भने म यहाँ क्रिएटबाट देखाइन्छु हेर्नुहोस् है। क्रिएटमा गइसकेपछि हजुरहरूले चाहिँ के गर्दा हुन्छ भने यो ल्यान्डस्केप भिडियो भन्ने छ नि दाजु एउटा स्टार्टिङकै, त्यो ल्यान्डस्केप भिडियोलाई चुज गर्नुभयो भने यसबाट चाहिँ यही साइजमा ब्यानर पनि निकाल्न सक्नुहुन्छ, पिडिएफ के अरे भिडियो पनि निकाल्न सक्नुहुन्छ क्या एउटै चिजबाट है।
हजुर। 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 ए। ओके।
मैले यो सेलेक्ट गरेको छु है।
ए।
जस्तो कि के हो भने यो मेरो त्यो हो। अब मैले यसलाई सेभ गर्नु पर्दा सेयरमा जान्छु।
हजुर। हजुर।
मलाई यो फोटो मात्रै चाहियो भने के गर्छु भने मलाई त के हुन्छ, एक नम्बरको फोटो लिएर भएन नि, मलाई 5 नम्बरको फोटो लिनुपर्छ एज अ ब्यानरको लागि होइन, किनभने यसमा कम्प्लिट टेक्स्टहरू छ।
हो। हजुर। हजुर। हो। हो।
यो टेक्स्ट कम्प्लिट भएपछि म के गर्छु, सेयरमा जान्छु, डाउनलोडमा जान्छु होइन दाजु।
हजुर।
यहाँ हेर्नु होला, सेयरमा गएँ म, डाउनलोडमा गएँ, अनि म यसमा केमा जान्छु, म जेपिजीमा जान्छु क्या।
हो।
जेपिजीमा गएर म यसको क्वालिटीलाई पुरा फुल क्वालिटी लिन्छु होइन। तर पेज नम्बर के गर्छु मैले, पेज नम्बर चाहिँ करेन्ट पेज सेलेक्ट गर्छु क्या दाजु।
ए ओके।
करेन्ट पेज सेलेक्ट गर्दाखेरि यो पेज चाहिँ डाउनलोड हुन्छ। यसलाई डन गरेँ भने मैले यो जेपिजी मेरो डाउनलोड भयो, एज अ ब्यानर डाउनलोड भयो होइन।
हो। हजुर हजुर हजुर।
अब यही कुरालाई मैले चाहिँ अब यसैबाट चाहिँ भिडियोमा गएँ, MP4मा गएँ भने यसको क्वालिटी कति राख्ने। अब यो चाहिँ के हुन्छ नि, 1080 भन्दा माथि 4Kमा जानुभयो भने यो जुममा प्ले हुँदैन होइन। त्यस कारणले हामी चाहिँ 1080मै राखेर यसलाई चाहिँ बनाउने गरेका छौँ।
हजुर हजुर।
यसमा पाँचवटा पेज आउँछ, यसमा हामीले कुनै पेज राख्ने नराख्ने भन्नै पर्दैन होइन।
हजुर।
यसमा टोटल पेज राख्नुपर्छ यो चाहिँ होइन।
ए ओके।
पेज यो चारैवटा पाँचैवटा, एउटा अझ छुट्यो होइन।
हजुर।
अल पेज गरिदिएपछि 1 to 5 हुन्छ होइन। त्यसपछि यसलाई डाउन गरिदिइसकेपछि के हुन्छ, हाम्रो पाँचैवटा पेज सहितको भिडियो डाउनलोड हुन्छ क्या।
हजुर हजुर।
है, त्यस कारणले गर्दा एउटै चिजबाट हामीले ब्यानर र ऊ बनाउन सक्छौँ। अब यदि हामीलाई ब्यानर मात्रै चाहिएको छ, अडियो चाहियो, भिडियो चाहिएको छैन, अडियो राख्नु छैन भने हामीले साइजमा गएर त्यो ब्यानरमा गएर ब्यानर मात्रै युज गर्न सक्छौँ भने भिडियो मोडमा गयो भने ब्यानर र भिडियो दुइटै एउटैबाट हामी प्रयोग गर्न सक्छौँ।
हजुर।
ठिक छ दाजु, क्लियर हुनुभयो?
एकदम ठिक छ, एकदमै क्लियर भयो म। हजुर।
हो। अब यो मैले के गरेँ, मैले ड्युरेसन गरेँ यसमा। यो ड्युरेसन के को लागि त भन्दा यसमा मैले अडियो मिसाउनको लागि, हेर्नुहोस् है, यो अडियो मिसाउनको लागि मैले ड्युरेसन लिएपछि मसँग, म अपलोडमा गएँ, अपलोडमा अलरेडी मसँग के छ त, हाम्रो अडियो के के मिसाउने, मैले त्यो मिसाउने कुराहरू छ।
हजुर।
होइन, मिसाउने कुराहरू अब धेरैवटा अडियो छ, यहाँ खोज्दै जानुपर्छ। हेर्नुहोस्, यहाँ रेडियो नेपाल यहाँ छ, हेर्नुहोस्, हामी प्रायः रेडियो नेपालको धुनलाई हामीले चाहिँ सेलेक्ट गरेका छौँ, किनभने रेडियो नेपालको धुन अलिक मन्द मन्द छ होइन, त्यो प्रोमोलाई ब्याकग्राउन्डमा राख्नको लागि चाहिँ अलिक ठिक हुन्छ क्या, त्यो कारणले गर्दाखेरि। अब यो धुनलाई हामीले कति लिने, स्टार्ट कतिबाट गर्ने, कतिमा काट्ने, हेर्नुहोस् है। अब एकछिन यो डाउनलोड भएको यहाँ अपलोड भएको छ, यसले एकछिन प्रोसेसिङ हुन टाइम लिन्छ।
हो, यहीँनिर झुक्किया रहेछु मलाई अब क्लियर भयो।
क्लियर हुनुभयो दाजु?
क्लियर भयो। मैले त्यो ड्युरेसन नगरेर मैले चाहिँ त्यो एउटा एउटामा राखेर रहेछु कि, त्यही भएर नमिलेर रहेछ मेरो।
त्यो भएर मिल्दैन, ड्युरेसन नगरिकन हजुरले त्यो स्प्लिट गर्न मिल्दैन क्या है। अब यहाँ एकछिन यहाँ अपलोड हुँदैछ। अब के त म अगाडि बढाउँ कि यसैमा उ गरौँ, त्यो एकचोटि हेरौँ यसलाई?
हेरौँ न एकचोटि।
ल ठिक छ, ठिक छ।
अलिकति कन्फिडेन्स हुन्छ।
डमरू नै घुमाइ घुमाइ गर्छ मेरो यहाँ, यो के हो, नेटले हो कि के हो? ल फेरि यसलाई वेट भन्छ। अब एकछिन पर्खनु होला, अब यहाँ मेरो अपलोड हुँदैछ, हेर्नुहोस्, टाइम लियो यसले एकछिन। अनि अरू प्र्याक्टिस के के गर्नुभयो त्यो पनि यसो अब यो मेरो शून्य समयमा सेयर गर्दै गर्दा हुन्छ नि। कतिजना भयौँ हामी आज? 8 जना त पुगेछौँ।
मैले यहीँनिर मिस्टेक गरेर रहेछु। मैले दुई तिनवटा त गरेको थिएँ, तर त्यो नै भएन छ कि त्यो ड्युरेसन नगरेको हुनाले।
हजुर।
त्यो तिनवटा ब्यानरमा अलग अलग म्युजिक राखेर त गरेको थिएँ, तर त्यो मिक्स्ड गर्नेवाला चाहिँ आएको थिएन, यो ड्युरेसन नगरेर रहेछ। अब मैले बल्ल बुझेँ।
बुझ्नुभयो नि दाजु, होइन?
बुझेँ, अब म गर्न सक्छु।
यहाँ हेर्नु न, यहाँ पर्खनुहोस् है एक मिनट, यसलाई म अपलोड गर्छु।
दादा, म त श्रोता मात्रै हो के रे, हेरिराखेको छु।
हेरेर मात्र भएन नि दाजु, बनाउनु पनि पर्छ। जस्तो आउँछ त्यति बनाउँदै जाने क्या दाजु। यो के हो भने यो सिकाउने बेसिक कुराहरू हामीले जानकारी दिने कुरा हो। बाँकी कुरा भनेको जति क्यानभा चलाउँदै गयो त्यति आफैले जान्ने कुरा हो दाजु। अब हामी पनि यस्तै जिरो थियौँ, हेर्नुहोस्, युट्युब खोली खोली, युट्युबमा खोजी खोजी कहाँबाट के रहेछ, कहाँबाट के रहेछ भनेर खोजेर, अनि त्यसपछि कुनै एलिमेन्ट राजेन्द्र दाजुले भेट्नुहुन्थ्यो, कुनै मैले भेट्थेँ, अनि सेयर गरेर दाजु यस्तो हुँदो रहेछ नि भनी भनी त्यसो गरी सिकेका हौँ कि थोरै थोरै। अब धेरै त के आउँछ र, भए पनि जति आउँछ त्यसै गरी सिकेका हौँ। यहाँ अलिकति टाइम लिइरहेछ यसले, हेर्नुहोस् यहाँ। अब यो के हुन्छ, यो क्यानभा नै यस्तो हुन्छ, अरू चिज चाहिँ मेरो राम्रैसँग चलिरहेछ, क्यानभा खोल्यो कि सधैँ यस्तो हुन्छ।
मैले त्यो दुईटा बनाएर पठाएको पनि थिएँ होमवर्क के के भनेर।
पठाएर बनाएर पठाउनु भएको थियो दाजु, यसो हेर्न त हेरिया जस्तो लाग्छ, त्यसपछि त्यसमा
तर त्यो बिग्रिया रहेछ, मैले अहिले बुझेँ कहाँ बिगारेँ मैले भन्ने कुरा मैले बुझेँ अहिले।
ल ठिक छ, अब यो खुल्यो मेरो, हेर्नुहोस् है। अब यो खुलिसकेपछि मैले यसलाई के गर्छु भने प्ले गरेर हेर्छु होइन।
हजुर।
प्ले हुन फेरि टाइम लिइरहेछ यसले। अनि
अहिले हजुरको कम्प्लिट सबैमा रेडियो नेपालै आइरहेछ होइन अहिले चाहिँ नि?
कम्प्लिटली रेडियो नेपालको मात्रै, मैले फुल रेडियो नेपालको चाहिँ राखेको छु। अनि यो चाहिँ के छ भनेदेखि कति लामो छ भन्दा 1 मिनट 20 सेकेन्डको छ होइन। अब यसलाई प्लस माइनस हुने चाहिँ अर्को हाम्रो चाहिँ प्रोमो, जुन प्रोमोको अडियो मिसाउँछौँ त्यसको बेसमा यसलाई लामो छोटो गर्ने भने चाहिँ त्यसपछि मात्रै हुन्छ। रेडियो नेपालको यो टोन त 8 मिनट कि कतिको छ होइन। तर के भनेदेखि अहिले चाहिँ मैले जतिमा मेरो यो ब्यानर तानेर राखेको थिएँ त्यो हिसाबले यतिको देखियो। अब यसलाई प्लस माइनस गर्ने काम चाहिँ हाम्रो प्रोमो राखेपछि त्यसपछि मात्रै हुन्छ।
त्यही कुरा सिकाउनु।
जस्तो कि अब मान्नुहोस् यहाँनिर मैले यसलाई ल्याएर राखेँ सपोज होइन। अब यहाँनिर यो आयो, राख्नुहोस्, 10 सेकेन्डमा।
9.5।
होइन, यो प्ले हुन सुरु भयो। अब यहाँबाट सुरु गरौँ, स्टार्टिङबाटै सुरु गरौँ है त। अब यो प्ले भयो, हेर्नुहोस् है।
आवाज त सुनिएन त।
अब मैले यहाँ रोकेँ, किन रोकेँ भन्दाखेरि अब यो डाउनफलमा गएको, अब यो चाहिँ हामीले क्यालकुलेट गर्ने हो है। यो म्युजिकलाई कहाँनिर गएर कट गर्ने अनि कहाँनिरबाट म्युजिक अर्को एड गर्ने भन्ने कुरा चाहिँ अलिकति लो फलमा, डाउनफलमा गएको चाहिँ नि टोनमा पुगेर हामीले यसलाई चाहिँ ट्याक्क रोक्यौँ भनेदेखि त्यसो त्यो जुन काटिन्छ नि, त्यो बिट काट्ने भन्छ, बिट काटेको चाहिँ त्यहाँनिर गएर ठिक हुन्छ। त्यसको लागि के गर्नु पर्यो, यहाँ जुन माउस छ अहिले चाहिँ हाम्रो पेज हाइलाइट भइरहेछ हेर्नुहोस् है माथिको, तर हामीले एकपल्ट यहाँनिर चाहिँ टिक लाउनु पर्यो, यहाँ क्लिक गर्नु पर्यो। अहिले के भयो, रेडियो नेपाल चाहिँ हाम्रो अडियो चाहिँ हाम्रो सेलेक्ट भइरहेको छ। पहिला सुरु त हामीले के गर्नु पर्यो भनेदेखि यसको अडियोलाई कति राख्ने त्यो कन्फर्म गर्नु पर्यो। सपोज मैले यसलाई 200 राखेँ, 200 भन्नुहोस्, 200 राखेँ होइन, अब यति नै मानौँ न, 205 राखेँ। अहिले यतिखेर फुल अडियो 205मा चलिरहेको छ, ताकि हामीले पछिल्लो अडियोलाई पनि यसै हिसाबले फेरि प्लस माइनस गर्न नपरोस्। पछाडि पनि हामीले चाहिँ ठुलो साउन्ड दिन्छौँ भने बिचमा मात्रै हामीले साउन्ड कम गर्छौँ। त्यस कारणले गर्दा पछाडिसम्मको लागि हामीले एउटै अडियो बसोस् भनेर हामीले सुरुमै यसको अडियोको चाहिँ के अरे क्वान्टिटी कति राख्ने भनेर हामी कन्फर्म गर्छौँ। अब यसपछि गएर हामीले यसलाई के गर्ने भयौँ त, स्प्लिट गर्छौँ। हेर्नुहोस् है, यहाँनिर एउटा सिग्नल छ, यो भनेको चाहिँ नि स्प्लिट हो। यसलाई दुईवटा वेबाट गर्न सकिन्छ, एउटा यहाँबाट सर्टकट की दिएको छ भने अर्को यसमै क्लिक गरेर राइट क्लिक गऱ्यौँ भने यहाँबाट पनि स्प्लिट भन्ने एउटा अप्सन, यहाँ स्प्लिट अडियो भन्ने अप्सन छ, जहाँबाट गरे पनि हुन्छ। यो गरिदियौँ भने यहाँनिर काटियो, यो अडियो दुई टुक्रामा विभाजन भयो। अब यसको के छ, अडियो र यो दुइटैको अडियो एउटै छ। अब यसपछि गएर मैले के गर्छु त भन्दा यही ठाउँमा, ठाउँ चाहिँ फरक पर्नु भएन, हेर्नु यो माथिको लाइनको क्रसर जहाँनिर यो लाइन बस्छ त्यो लाइनबाट पछाडि मात्रै बाँकी अडियो लिन्छ है। त्यस कारणले गर्दाखेरि हामीले प्रोमो राख्ने कुरालाई एकदमै ख्याल गर्नुपर्छ। अब मैले यहाँ मसँग प्रोमो छ होइन, यो प्रोमोलाई अनलाइन अडियो 74 ए होला ल, मैले यो यहाँ राखेँ हेर्नुहोस् है। यदि मैले यसलाई चाहिँ कन्ट्रोल जेड गरेँ, हटाएँ, बाई मिस्टेकली मेरो क्रसर यहाँ आएको छ हेर्नुहोस् है, यहाँ आएको छ, मैले थिचिदिइहालेँ भने यहाँ अगाडिबाट गयो होइन। अब यो मैले उदाहरण मात्र दिएको, बाई मिस्टेकली मेरो क्रसर यहाँनिर छ, लाइन यहाँनिर बसेको छ, यो के हुन्छ त्यहाँबाट मात्रै पछाडि यसले लिन्छ, योभन्दा पछाडि मात्रै मैले राख्ने हो भन्ने कुरा बुझ्छ। त्यस कारणले यो कुरामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ हामीले। हाम्रो जहाँनिर स्प्लिट भएको छ, जहाँनिर अडियो ठ्याक्कै स्प्लिट भएको छ त्यहीँनिर हामीले माउसको त्यो लाइनलाई ल्याएर राख्छौँ अनि यो अडियोलाई हामीले यहाँ राखिदिन्छौँ। अब पहिला सुरु त के गर्छौँ भने यो अडियोको साइज हामी अब मलाई चाहिँ अब लगभग लगभग अनुभव भइसक्यो कति राख्दा ठिक हुन्छ भन्ने कुरा, त्यो कारणले गर्दाखेरि म चाहिँ सुरुमै सबै कुरा गर्छु। अब हजुरहरूले सुनेर गर्दा पनि हुन्छ होइन, सुन्दै जाने गर्ने। म यसलाई चाहिँ म्याक्सिमम् 30मा राखिदिन्छु होइन, 29, 30, 31मा मैले यो राखिदिएँ। अब यसपछि गएर यो हाम्रो के हो, बिना म्युजिकको दिदीले रेकर्ड गर्नुभएको अडियो हो। मलाई यसलाई थाहा छ, मलाई यो 300मा राख्नुपर्छ, मैले यसलाई 300मा राखिदिएँ। अब मैले यसलाई एकैचोटि सुन्छु। ए भर्खर।
त्यो इन्डिभिजुअल इन्डिभिजुअल टोनलाई हजुरले सेलेक्ट गरेर त्यो नम्बर राखिराख्नु भएको छ है?
हजुर हजुर।
इन्डिभिजुअल टोनलाई सेलेक्ट गरेर अनि त्यो घटाउने बढाउने गर्नुभएको छ है?
हो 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 हो, दुईटा हामीसँग जम्मा दुईटा म्युजिक छ अहिले, एउटा रेडियो नेपालको म्युजिक भयो, एउटा प्रोमोको म्युजिक भयो नि, दुईटा म्युजिक। दुईटा म्युजिकमा मैले के गर्ने, एउटा म्युजिकलाई
पहिले पहिले प्रोमोकोलाई बढाउनु भयो अनि फेरि अर्को म्युजिक एड गरेर फेरि प्रोमोकोलाई घटाउनु भयो, किन प्रोमो सुनिनु पऱ्यो भनेर होइन त?
हो हो हो, एकदम एकदम सुनिनु पर्यो भनेर होइन। अब बिचको अब ठ्याक्कै यहाँबाट सुन्नुहोस्, पहिला हाई म्युजिकमा आएको प्रोमोको के अरे ब्याकग्राउन्डको म्युजिक घट्छ, अगाडिको फ्रन्ट म्युजिक बढ्छ, सुन्नुहोस् है।
गौरवलोके शक्तिरूपा सनातनी मातृभावसमायुक्ता करुणामृतवर्षिणी विद्याधराधरै संस्कृतिं धारयन्ति या तासां वन्दनमस्तु नित्यं विश्वशान्तिप्रदायिनी।
तासां वन्दनमस्तु नित्यं विश्वशान्तिप्रदायिनी।
ल, ठ्याक्क मैले यहाँ गएर रोकेँ। अब के भयो, दिदीले गाउनुभएको म्युजिक त्यहाँ सक्यो। अब के गर्नु पर्यो भन्दाखेरि यो पछिल्लो म्युजिकलाई मैले बढाउनु पर्यो नि। यो त बिच पछाडि मैले घटाएको थिएँ, काटेको छुइनँ। पहिला सुरु त यो पछिल्लो प्रोमोले कतिको ठाउँ लिन्छ, त्यो ठाउँ लिएपछि मात्र मैले काट्ने हो। अनि जुन अडियोलाई मैले 30मा राखेको थिएँ, त्यो 30को अडियोलाई त यहाँनिर गएर फेरि के गर्नु पर्यो त भन्दा मैले स्प्लिट गर्नु पर्यो, के अरे अडियोको यसलाई पहिला सुरु त काट्नु पर्यो होइन।
स्प्लिट गर्नु पर्यो।
काटिसकेपछि यहाँ गएर यसलाई टुक्रा गर्नु पर्यो। यसलाई टुक्रा गर्ने, त्यसपछि गएर यो साउन्डलाई मैले के गर्नु पर्यो, यसलाई मैले अघि जुन रेडियो नेपालको सुरुको म्युजिकलाई 200मा राखेको थिएँ, अगाडिको र पछाडिको म्युजिकलाई मैले बराबर राख्नु पर्यो होइन।
बढाउनु पर्यो।
200 200 205, थोरै म्युजिकले फरक पर्दैन। त्यसपछि गएर अब फेरि यहाँनिरबाट मैले थोरै अगाडिबाट सुनाएँ।
धारयन्ति या तासां वन्दनमस्तु नित्यं विश्वशान्तिप्रदायिनी। तासां वन्दनमस्तु नित्यं विश्वशान्तिप्रदायिनी।
रेडियो नेपालको त साउन्ड नै आएन त्यो।
अब यसलाई मैले अन्तिममा कहाँ गएर टुङ्गाएँ त भन्दाखेरि डाउन म्युजिकमा जुन स्केल त्यसको लो भएको हुन्छ, त्यो स्केल लोमा मैले गएर त्यसलाई टुङ्गाएँ। अब यसमा के छ भनेदेखि ठ्याक्कै लाएर भन्नुपर्दाखेरि यहाँ हामीसँग दुईवटा अवस्था आउँछ। यो कहिलेकाहीँ तल्लो म्युजिक लामो भइदियो भने पछि यहाँ शङ्ख फुकेको टोन पनि आउँछ। त्यो शङ्ख फुकेको दो डबल शङ्खको टोन पछि ठ्याक्कै लाएर डाउनमा गएपछि मैले त्यसलाई काट्छु, ताकि अगाडि र पछाडिको लिँदाखेरि चाहिँ त्यो एउटा चाहिँ प्रोमो चाहिँ सुन्दाखेरि आकर्षक लागोस्। त्यो हामीले आफूले छनौट गर्ने हो है। त्यस कारणले गर एक मिनट है। ल, त्यस कारणले गर्दा यो कुरा हामीले कसरी लिने, कतिको राख्ने होइन, यही टोन चाहिँ यहाँसम्म तान्ने भनेदेखि यहाँ पछाडिको म्युजिक चाहिँ नि छोटो हुनसक्छ अथवा यसलाई फेरि यहाँबाट तान्नु पर्ने हुनसक्छ। यसरी ड्र्याग गरेर चाहिँ यसरी तान्न सकिन्छ होइन। ड्र्याग गरेर तान्यो भनेदेखि कति लामो चाहिन्छ, त्यही अनुसारले यो म्युजिक पनि के हुन्छ त बढ्दै जान्छ। यसलाई पनि तान्दै जानुपर्छ होइन। यसलाई पनि तानेर हामीले लान सक्छौँ यसरी। अब अहिले हामीलाई यतिमा जानु परेन। मैले फेरि यसलाई कन्ट्रोल जेड गरेँ, कन्ट्रोल जेड गरेँ, यति नै हाम्रो छ होइन। यो अनुसारले हामीले गर्न सक्छौँ। क्लियर हुनुभयो दाजु?
क्लियर भयो, क्लियर भयो। हस्, thank you.
ल।
अब गर्न सक्छु मैले।
हस्। अब हामी आज भिडियोको बारेमा जाउँ है त।
हस्।
अलिकति भिडियो चाहिँ भिडियोलाई कसरी हामीले उ गर्ने भन्ने कुरामा हामी जाउँ होइन। अब अस्ति पनि मैले डाउनलोडका तरिकाहरू बताइसकेको छु है। भिडियोलाई हामीले कसरी डाउनलोड गर्ने भन्ने कुराहरू मैले बताएको छु। फेरि पनि म त्यो कुरालाई एकचोटि दोहोऱ्याउन चाहन्छु होइन। अब पहिला सुरु त नर्मली हामीले लिने भनेको युट्युबकै भिडियोहरूलाई लिने हो होइन। युट्युबको भिडियोलाई नै तान्ने हो। युट्युबको भिडियोहरूमै हामीले चाहिँ अडियो मिसाउने हो। अब यसमा हामीले अब हेर्नुहोस् है, नेपाली मैले यहाँ खोज्दैछु। अब अहिले त एआईको जमाना छ, एआईवालै भिडियो खोजौँ होइन। अब हेर्नुहोस् है, यी भिडियोहरू यस्ता भिडियोहरू छन्। अब हामीले के गर्छौँ त भन्दा पहिला सुरु भिडियोलाई हामीले डाउनलोड गर्छौँ है। युट्युब टु MP4 गर्छौँ हामी है। युट्युब MP4 गरेपछि कन्भर्टर एउटा भेट्छौँ हामीले। यो माथिको जुन कन्भर्टर छ, यो कन्भर्टरलाई हामीले प्रयोग गर्छौँ। अब यहाँबाट गएर छोटो छोटो भिडियो, धेरै लामो भिडियो लिँदा पनि डाउनलोडको समय धेरै जान्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो 3 मिनटको, यो 9 मिनटको होइन, यो सुरुकै रहेछ, यो कति मिनटको, 6 मिनटको छ। यो भिडियोलाई मैले ओपन गरेँ, हेर्नुहोस् है। यो भिडियो ओपन गरिसकेर मैले यहाँ सेयरमा गएँ। पाउनुहोस् है, पहिला सुरु त भिडियो नै बजाओस्, एड आइरहेछ। अब मैले सेयरमा गएँ, हेर्नुहोस् है। सेयरमा गएर मैले यसको लिङ्कलाई कपी गरेँ। लिङ्कलाई कपी गरिसकेपछि यो भिडियो मैले बजाइरहनु जरुरी छैन, मैले स्टप गरेँ।
मलाई यो के को लागि चाहियो मात्रै, मलाई डाउनलोड गर्नको लागि चाहियो। मैले यसलाई ल्याएर यहाँ पेस्ट गरिदिएँ। पेस्ट गरिदिएपछि यो प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भइसकेपछि डाउनलोड, म यहाँ डाउनलोडमा गएँ। एक दुईपल्ट यसले यस्तो आउँछ, डाउनलोड हुँदैन, हेर्नुहोस् है। फेरि यसलाई कट गर्ने, फेरि यहाँ डाउनलोड गर्ने, यसलाई फेरि दोस्रो पेजलाई कट गरिदिने, बल्ल यहाँ स्टार्ट भइसकेको छ डाउनलोड हुन। मैले यो भिडियोलाई डाउनलोड गर्न सुरु गरेँ। डाउनलोड गर्न सुरु गरेँ, मेरो यहाँ चाहिँ उसमा डाउनलोड भइसक्यो। यो के डाउनलोड भयो त? हाम्रो भिडियो डाउनलोड भयो, होइन? अब यसै गरी हामीले अडियोलाई पनि यसै गरी डाउनलोड गर्न सक्छौँ है। अब अडियो यसको चाहिँ भिडियो छ लियौँ भनेदेखि अडियो कुनै अर्कोको लियौँ एउटा, होइन?
त्यो भिडियो डाउनलोड गर्दा त्यसको अडियो पनि सँगसँगै डाउनलोड हुन्छ कि हुँदैन? हुन्छ नि है?
हजुर दाजु?
त्यो भिडियो डाउनलोड गर्दाखेरि अडियो पनि सँगसँगै डाउनलोड हुन्छ होला नि, कि हुँदैन?
हुन्छ, भिडियो डाउनलोड गर्दा अडियो पनि सँगसँगै आउँछ, तर के भनेदेखि हामीलाई त्यही भिडियो र त्यही अडियो राख्यौँ भनेदेखि त उसैले बनाएर पहिला चाहिँ अलरेडीमेड भयो नि त, हामीले बनाएको त्यो अर्थ भएन नि, होइन र दाजु?
भनेपछि त्यो अडियो हटाउनु, अडियो अर्को अडियो हाल्नु त्यसमा।
हो, अडियो अघि जसरी हामीले त्यहाँ प्लस माइनस गरेका थियौँ नि, त्यो जिरो गरेका छौँ, त्यसलाई चाहिँ त्यो उ गर्नुपर्छ क्या, डिस्ट्र्याक्ट गर्न सकिन्छ त्यहाँबाट, होइन?
हजुर।
त्यो गर्नुपर्छ। अब यसलाई चाहिँ के हो त भन्दा यसको चाहिँ अडियो हामीले लिने भयौँ। अघिको चाहिँ भिडियो फाइलमै MP4 file नै भयो, जुनमा अडियो र भिडियो दुइटै आएको थियो भने यसलाई हामीले कपी गऱ्यौँ। त्यसपछि यसलाई हामीले के गरौँ त भन्दा MP3 गरेछ है, युट्युब टु MP3 गऱ्यो यसलाई चाहिँ। अब यसमा हामीले कुनै एउटा कन्भर्टर युज गर्न सक्छौँ, होइन? यो माथि नै भएको एउटा कन्भर्टर युज गरौँ। यसमा आएर यसमा दुइटै गर्न सकिन्छ। यसलाई पेस्ट गरिदिउँ, पेस्ट गरेर यसलाई कन्भर्ट गरिदिउँ।
MP4 गऱ्यो भने चाहिँ भिडियो कन्भर्ट हुँदो रहेछ, MP3 गऱ्यो भने चाहिँ अडियो कन्भर्ट हुँदो रहेछ।
हो, यसबाट दुइटै हुन्छ, होइन? तर मैले चाहिँ नर्मली त्यो लिन्छु कि त्यसको रिभ्यू राम्रो भएको हुनाले क्या दाजु। अघि जुन स्टार्टिङको गरेँ नि, त्यो अलिक फास्ट पनि छ, त्यो राम्रो पनि चल्छ, होइन?
हजुर,
अब यसको यहाँ हेर्नु स्लो भइरहेको छ, डाउनलोड मैले गरेँ, हेर्नुहोस् है। अब यो पनि के भयो त, डाउनलोड हुन थाल्यो। एउटा मैले त्यो भिडियोले एउटा यो यसको अडियो लिएँ है। अब बाँकी कुरोलाई मैले यहाँबाट हटाइदिन्छु। यो पनि अब मलाई चाहिएन, यो पनि मलाई चाहिएन। अब मलाई के चाहियो त, क्यानभामा मलाई पहिलो पेज मैले क्रिएट गर्नु पर्यो। हेर्नुहोस् है, पेज क्रिएट गर्दा मैले यो ल्यान्डस्केप भिडियो मोडमै क्रिएट गरेँ।
आज पनि ऊ गर्नु भएको छैन, के भन्छ रेकर्ड, फेरि अस्ति जस्तै हुन्छ फेरि।
गरेको छु दाजु, आज गरेको छु। होइन, अब यसपछि गएर सबैभन्दा पहिला चाहिँ तपाईँहरूले के गर्नु होला भने नि, यहाँ नाम दिनु होला है। अनटाइटल डिजाइन भन्ने छ, KRISHN Krishna BHAJAN भजन, मैले कृष्ण भजन भनेर मैले दिएँ, एउटा टाइटल दिएँ। टाइटल दिएपछि हामीलाई त्यो सेभ गरेर बस्दाखेरि पनि खोज्न सजिलो हुन्छ, होइन? अब यसपछि के अरे, हाम्रो यो वर्किङ पेज भइहाल्यो। हामी जान्छौँ अपलोडमा। अपलोडमा गएपछि हामीले फाइल अपलोड गर्छौँ। फाइल अपलोड गर्नको लागि रिसेन्टली हामीले कहाँ हामीले के के डाउनलोड गर्यो त्यो देखाइहाल्छ, होइन? रिसेन्टली डाउनलोड गरेको कुरा हाम्रो डाउनलोडको उसमा फोल्डरमा छ। यहाँ हेर्नुहोस्, दुइटै चिज हामीले एकैचोटि यसलाई हाइलाइट गरेर तानिदिन सक्छौँ। दुइटालाई सेलेक्ट गर्ने, होइन? कृष्ण श्री कृष्ण मुरारे यो गीत भजन पनि आयो, अनि यतापट्टि हाम्रो भिडियो पनि अब आइरहेको छ, यहीँ भिडियो पनि अपलोड भइरहेको छ, होइन? अब त्यसरी हामीले यसलाई यहाँबाट लिन सक्छौँ। पहिला सुरु यो अपलोड भएर सकियोस्, अनि त्यसपछि गएर हामी बाँकी काम गर्छौँ है त। ल, अब यो दुइटै कुरा हाम्रो अडियो र भिडियो दुइटै अपलोड भइसक्यो, हेर्नुहोस् है। अब भइसकेपछि के गर्छौँ त हामी, पहिला सुरु यो भिडियोलाई मैले यहाँबाट तानेँ, भिडियोलाई तानेँ। भिडियोलाई तानिसकेपछि पहिला सुरु त मैले के गर्ने भएँ, भिडियोलाई यो मेरो वर्किङ पेज जुन छ त्यो भरिको टन्न यो बनाउने भएँ, पुरा कम्प्लिट गर्ने भएँ। दुईवटा वे हुन्छ, यसलाई चाहिँ सिधै चाहिँ ब्याकग्राउन्ड गरिदिनु भयो भने पुरै भरिन्छ, तर हामीलाई पेज काट्नु पर्ने हुन्छ। ब्याकग्राउन्ड गर्दाखेरि चाहिँ त्यो एट्याच भएर बस्या हुन्छ, होइन? त्यो एट्याच भएर बसेपछि त्यो नकट्न सक्छ। त्यो कारणले गर्दाखेरि यसरी हामीले राख्यौँ भनेदेखि यो हाम्रो कट्यो, यो साइजमा आयो। अब के गर्नु पर्यो, यसको अडियो चाहिँ हामीलाई चाहिएन, यसलाई के गर्छौँ, बिचमा क्लिक गर्छौँ। बिचमा क्लिक गरेर के गरेर एक्सट्र्याक्ट अडियो गरिदिन्छ। हेर्नुहोस्, यो गरेपछि के हुन्छ, यसको अडियो यहाँ तल गएर बस्यो। जसरी हामीले अघि एडिसनल अडियो राखेका थियौँ त्यसै गरी तल गएर बस्यो। अब यसलाई मैले के गर्दै त्यहाँबाट डिलिट गरिदिएँ। हेर्नुहोस् है, यो डिलिट गरिदिएँ। अब यो मैले यहाँबाट प्ले गरेँ, हेर्नुहोस्, अब साउन्ड छैन, हेर्नुहोस् है, सुन्नुहोस्।
गजब भयो, गजब भयो।
साउन्ड त छैन। यो एउटै तरिका हो, फेरि यसमा कन्फ्युज नहुनु होला है। यो तरिका के हो भन्दा जसरी हामीले यहाँबाट अडियोलाई जिरो गर्छौँ नि, यो चिज त्यही हो। फेरि त्यो एक्सट्र्याक्ट गरेर हटाउनु, डिलिट गर्नु भनेको यहाँबाट अडियो डिलिट भएको होइन, म्युट भएको हो। हेर्नुहोस् है, यहाँ अब माथि बढाइदिनु भयो नि साउन्ड, अब सुन्नुहोस् फेरि आउँछ। ल हेर्नुहोस्, तरिका एउटै हो है। त्यस कारणले गर्दा यसलाई जिरो गर्नु पनि त्यही हो र यहाँबाट यसलाई यसो गरेर एक्सट्र्याक्ट अडियो गरेर या तलबाट यसरी डिलिट हानिदिउँ भने पनि कुरा एउटै हो है। यसले के गर्ने हो,
त्यसको अडियो भइराख्दो रहेछ त्यहाँनिर।
हजुर,
अडियो चाहिँ भइराख्दो रहेछ भनेको।
अडियो भइरहन्छ, अडियो म्युट भएर बस्छ क्या। यो खोल, त्यसपछि गएर यसो गर, फेरि जिरो गर भन्दा यहाँबाट सिधै लेफ्ट क्लिक, राइट क्लिक गरेर त्यो गर्दाखेरि हुन्छ भन्ने हिसाबले होइन। अब यहाँ हेर्नुहोस्, यति भइसकेपछि अब मलाई के चाहियो त यसमा? यो खालको मात्रै कृष्णको मलाई मन परेन, अर्को पनि राख्छु होइन। अर्को पनि मलाई राख्न मन लाग्यो भनेपछि म के गर्ने भयो त भन्दा त्यहाँ गएर अर्को पेज खोल्छु। अर्को पेज खोलिसकेर यो पेजमा म के राख्छु? अर्को भजन राख्छु नि, मसँग अर्को पनि छ नि त यहाँ, हेर्नुहोस् है, अर्को पनि भिडियो छ होइन, यो पनि राखेँ। अब यसलाई म के गर्छु, कतिवटा भिडियो मैले एड गर्ने, हेर्नुहोस् है, हेर्नुहोस् है। अब यसको पनि मैले के गरेँ, अडियोलाई एक्सट्र्याक्ट गरिदिन्छु र यो तल आउँछ, मैले यसलाई डिलिट गरिदिएँ। अब दुइटै अडियो के भयो त, दुइटै अडियो हाम्रो चाहिँ नि, दुइटै भिडियोको अडियो चाहिँ अब जिरो। हेर्नुहोस्, 12 मिनटको भिडियो मेरो यो भयो। अब मलाई यसमा चाहिँ अझ अरू थप्न मन लाग्यो, मसँग अरू केही छ भनेदेखि होइन, म यहाँ हेर्दै जाउँ, मसँग अब धेरै भिडियोहरू मैले पहिला पनि राखेको छु। अब यसमा गएर लास्टमा यसलाई हेर्नुहोस् है, पछि मैले गएर अझ थपेँ। पहिला सुरु चाहिँ के हो भने हामीलाई चाहिने जति भिडियो हामी पहिला एड गरौँ है। एड गरेर मलाई यो चाहियो, ल यो राखेँ मैले। अब यहाँ एउटा लोगो छ, हेर्नुहोस् है, अरू कसैले बनाएको भिडियोको लोगो छ भने यो लोगो म किन राख्ने, म लोगोलाई फालिदिन्छु नि, लोगोलाई मैले बाहिर तान्ने, यति गरेर बाहिर गरिदिएपछि त भयो, त्यो लोगो बाहिर गयो, मलाई चाहिने भिडियो मात्रै बस्यो। अब यसको पनि मैले के गरेँ, अडियोलाई एक्सट्र्याक्ट गरेँ, यहाँबाट मैले डिलिट गरिदिएँ। ल यति गरेपछि यो पनि मेरो तिनवटा भिडियो मेरो यहाँ आएर बस्यो। अब यसपछि गएर मलाई के चाहियो त, मलाई अडियो चाहियो। हेर्नुहोस् है, अडियो मैले कुन राख्ने भएँ भन्दाखेरि अडियो त मैले अघि डाउनलोड गरेको छु होइन। अब यो श्रीकृष्ण हरे मुरारे होइन, मसँग अर्को पनि छ यहाँ अडियो, मैले पहिले नै डाउनलोड गरेर मेरो यहाँ अरू चिजहरू बनाउँदा राखेको छु होइन। त्यो अडियो मैले ल हेर्नुहोस् है, अब मैले के राखेँ, पहिला सुरु त अगाडि फ्रन्टमा आएँ, ल तिरेरी मुरली बज्यो, मैले यो यसलाई राखेँ।
मुरली बज्यो,
अब हेर्नुहोस् है, ल हेर्नुहोस्, टाइमिङ पनि कस्तो ठ्याक्कै मिलेछ कि कृष्णजीले बाँसुरी बजाएको होइन।
साउन्ड किन नसुन्नेको?
साउन्ड सुन्नेन? साउन्ड आएन भन्नुभएको हो?
हजुरले बोलेको त आयो, त्यो म्युजिक आएन कि।
ए यस्तो भयो होला, यहाँ सेयरमा गएर मैले साउन्ड सेयर गर्नुपर्छ, कहिलेकाहीँ यस्तो भइदिन्छ। सुन्नुहोस् त।
अब आयो, आयो, आयो।
तिरी तिरी मुरली बज्यो जहाँ जहाँ, तिरी तिरी मुरली।
अब यति भयो, मैले के गरेँ, भिडियो पनि राखेँ, अडियो पनि राखेँ है। अब यो राखिसकेपछि अब यसलाई त मैले मिलाउनु पर्यो। भिडियो मैले 12 मिनटको बनाएको, 12 मिनटको पुऱ्याएको छु भने अडियो मेरो 9 मिनटको मात्रै छ होइन। यो चिजलाई अब कसरी मिलाउने, बिस्तारै यसलाई हामीले चाहिँ यसको काम गर्नु पर्यो है। पहिला सुरु चाहिँ हामीले के गरौँ भनेर भन्दाखेरि यो जुन दुईवटा पेज हामीले चाहिँ जोडेका छौँ नि, तिनवटा पेज यहाँ जोडेका छौँ, दुई खालको, एउटा यहाँनिर हेर्नुहोस् है, एउटा खालको यो भयो, एउटा खालको यो भयो। यहाँनिर के आउँछ त भन्दाखेरि ट्रान्जेक्सन एड गर भनेर आउँछ क्या। ट्रान्जेक्सन हामीले यस ट्रान्जेक्सन यो यसरी एड गरिदिनु, डिजल्भ भनी गरिदियौँ भने के हुन्छ भने सेम हिसाबले एउटै पेज सरे जसरी सर्छ होइन। त्यो कारणले गर्दा पहिला सुरु हामीले यसलाई जोइन गर्छौँ। यो भनेको गाह्रो लगाएको यो सिमेन्टीले टाँसेको जस्तो कुरा हो के, ताकि बराबर एकरूपता देखियोस् भने जस्तो कुरो हो। त्यसपछि गएर दोस्रो अडियो हाम्रो कहाँ छ, 12 पनि होइन, थुप्रो मिनटको भएर छ। ल यसपछि गएर मैले यो अडियोलाई के अरे सरी यो भिडियो जुन छ भिडियोलाई पनि यसलाई ट्रान्जेक्सन यसको पनि एड गरेँ। यो टोटल भिडियोको लेन्थ अब कति भयो त मेरो भन्दाखेरि 15 मिनट 30 सेकेन्डको भयो। अब हामीलाई चाहिएको छ कति मिनटको? 9 मिनट 40 सेकेन्डको मोटामोटी मेरो अडियो छ, हेर्नुहोस् है। अब यहाँबाट हामी सुरु गर्छौँ एडिटिङ गर्नु। अब यो एडिटिङ कसरी गर्ने? पहिला सुरु त मलाई यहाँसम्म यति मैले होइन यति बजाउँछु, पहिला सुन्छु, बजाएर सुन्छु कतिसम्म मैले यसलाई राख्ने। हेर्नुहोस् है, मयुर आयो, त्योसम्म ठिक छ, मयुरले प्वाख गर्यो होइन। ल यतिसम्म अलिकति माखन तानेर खाएकोसम्म म राख्छु सपोज होइन। गरिसकेपछि के भयो, यतिभन्दा मलाई अब यो चाहिएन भनेपछि मैले यहाँबाट के गरेँ, यसलाई मैले स्प्लिट गरिदिएँ। हेर्नुहोस् है, टुक्रा बनाएँ। अब टुक्रा बनाएपछि योभन्दा पछाडिको हेर्छु म, मलाई योभन्दा पछि यो कतिको नराख्ने। अब यहाँ मैले यतिमा गएर यति 10 सेकेन्ड अथवा 20 सेकेन्डको मोटामोटी भनौँ न, यति जति यति 20 सेकेन्डको भिडियो चाहिँ म यहाँनिरबाट काट्छु। मलाई यो चाहिँ चित्त बुझेन भनौँ न, अथवा म छोटो बनाउनको लागि मैले यसलाई काटेँ, यसलाई स्प्लिट गरेर एउटा पेज भयो। यो पेजलाई मैले के गरेँ, डिलिट हानिदिएँ। हेर्नुहोस् है, डिलिट हानिदिएपछि के भयो, यो पेज र यो पेज जोडियो। अब यो पेजमा पनि के छैन, ट्रान्जेक्सन छैन। मैले पहिला सुरु यसलाई ट्रान्जेक्सन हालिहाल्छु, हेर्नुहोस् है, नभए बिर्सिन्छ पछि। अब यहाँनिरबाट गएर मैले फेरि प्ले गर्छु है। यहाँनिरबाट मैले प्ले गर्दाखेरि यहाँनिरबाट मैले प्ले गरेँ है, कति चाहिन्छ मलाई हेर्छु म है। यति। अब के भन्छ, यशोदाले चाहिँ कृष्णलाई बोकेको जति मात्रै म राख्छु भनेपछि मैले फेरि यसलाई यहाँ के गर्ने भएँ, यहाँ गएर स्प्लिट गरेँ। यो दुईटा दुई नम्बरको पेज भयो। अब अगाडि म प्ले गरेर हेर्छु, मलाई अब यहाँभन्दा पछि कति काट्नुपर्छ। ल यहाँनिर यो पेज काट्न हुने खालको देखिएन। अब काट्न किनभने तुरुन्तै कृष्णले यहाँ बच्चाहरूसँग बसेर बाँसुरी बजाएको देख्यो भने चाहिँ मैले यसलाई कन्ट्रोल जेड गरेँ, एउटै पेज बनाएँ फेरि पनि होइन, त्यो पेजलाई मैले घटाइनँ। फेरि त्यहाँदेखि अगाडि मैले हेर्छु। यो आफैले हेरी हेरी एडिटिङ भनेकै यही हो। यो एउटा के भन्छ, साह्रै बोरिङ लाग्दो कुरो पनि हो, साह्रै रमाइलो हुने कुरा पनि हो गर्दै गएपछि। ल अब फेरि यहाँ दही पोखाएको आयो भनेपछि मैले यति चाहिँ राख्दिनँ, अब यहाँबाट यताको चाहिँ काट्छु, किनभने अहिलेसम्म यहाँ के थियो, यहाँ हाम्रो चाहिँ उसमा हो, यहाँसम्मको थियो। अब यहाँदेखि चाहिँ मैले यसलाई स्प्लिट गर्ने भएँ, यतिमा राख्छु र यसलाई स्प्लिट गर्छु। त्यसपछि गएर अगाडिको पेज चेक गर्छु मैले कति छ त्यहाँबाट।
तिरी तिरी मुरली बज्यो जहाँ जहाँ, तिरी तिरी मुरली बज्यो जहाँ जहाँ।
ल यति मैले फेरि के गर्ने भएँ त, यहाँसम्म गएर मैले काट्ने भएँ। ल यसलाई मैले यहाँबाट डिलिट गरिहालेँ। अब यति गरेपछि पहिला सुरु मैले यसलाई ट्रान्जेक्सन। ल रिवाज बाबु के भन्नुहोस् त, माइक खोलेर।
दाजु।
हजुर। भन्नु भन्नु।
यहाँबाट बोल्छु है।
ल ल ल, ओके।
अनलाइन मात्र। के यो अडियो वाट्सएपबाट अडियो डाउनलोड गर्दाखेरि त्यो भिडियोको तौरमा सेभ हुन लाग्यो।
हो, त्यो अडियोलाई पनि के गर्ने हो अहिले म बताउँछु त्यसको पनि। ल पहिले यो कुरो कम्प्लिट गर्छु, त्यसपछि त्यो चाहिँ के गर्नुपर्छ भने गुगल क्रोममा गएर यहाँ अर्को पेज खोल्ने, अर्को पेज खोलेर के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर टाइप गर्ने अडियो टु MP3 गरेर कन्भर्ट गर्ने है। यो पेज आउँछ, यो आउँछ अडियो टु MP3 converter भनेर आउँछ। अनि यो अनलाइन अडियो कन्भर्टर क्लिक गर्ने। यो अनलाइन अडियो कन्भर्टर क्लिक गरिसकेर त्यो पहिला सुरु फाइललाई सेभ गरेर राख्ने वाट्सएपको फाइललाई डेस्कटपमा, अनि यहाँबाट ओपन फाइल गर्ने। ओपन फाइल गरेर त्यो फाइल सेलेक्ट गर्ने है। म यहाँ देखाइदिन्छु है। कुनै एउटा फाइल सेलेक्ट गर्ने, यहाँ डेस्कटपमा मेरो कुनै होला होइन, डेस्कटपमा अहिले रहन्छ। यहाँबाट सेलेक्ट गर्ने, सेलेक्ट गरिसकेपछि यहाँ तल चाहिँ कन्भर्ट भन्ने छ, कन्भर्टमा थिच्ने, कन्भर्ट हुन्छ। यहाँ बिचमा डाउनलोड भन्ने आउँछ, डाउनलोड गरेपछि त्यो उसमा MP3 मा डाउनलोड हुन्छ है त।
हस् दाजु। धन्यवाद।
बुझियो नि है? ल।
बुझियो।
ल, ओके। अब यसपछि गएर मैले यहाँ कतिवटा पेज बनाएँ, तिनवटा पेज होला सायद, एउटा दुईवटा, यो तेस्रो पेजमा म यहाँ आइपुगेँ होइन। अब यसले यहाँबाट हामीले यो पेजलाई हेर्छौँ, यसलाई कति लामो लिने।
तिरी तिरी मुरली बज्यो जहाँ जहाँ, तिरी तिरी मुरली बज्यो जहाँ जहाँ, खेल्दै रम्छन् त्यहाँ।
अब यति पुगेर मैले यो पेजलाई पनि काट्छु होइन, यसलाई पनि मैले स्प्लिट गरेँ। त्यसपछि गएर यहाँभन्दा अगाडिको हेर्छु मैले।
त्यहाँ।
सपोज मान्नुहोस् यहाँसम्मको मैले अब मलाई धेरैवटा अरू पनि जोड्नु पर्ने छ, यसलाई स्प्लिट गरेँ, मैले काट्दिएँ, हेर्दै नहेरी मैले काट्दिएँ, किनभने मसँग यस्तो चिजहरू धेरै यहाँ आइ नै हाल्छ होइन। यसलाई मैले पनि तुरुन्तै के गरेँ, ट्रान्जेक्सन एड गरेँ। अब यहाँदेखि भिडियो मैले
स्प्लिट गरेपछि हजुरले सेलेक्ट गरेर डिलिट गरेर हो?
हो, यो पेजलाई नै हाइलाइट गर्ने, यसरी क्लिक गर्ने, जुन पेज बनेको हुन्छ नि एउटाबाट टुक्रेर दुईटा तिनवटा बन्छ, जुन चाहिँ डिलिट गर्नुपर्ने हो त्यसलाई हाइलाइट गर्ने, सिधै डिलिटको बटन थिचिदिने।
ए ओके।
है। अब यहाँबाट गएर हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई चेक
कृष्ण मेरो खेल्दै रम्छन् त्यहाँ त्यहाँ, तिरी तिरी मुरली बज्यो जहाँ जहाँ, तिरी तिरी मुरली बज्यो जहाँ जहाँ।
ल यसरी फेरि भनौँ न, अब मैले यो धेरै नै लामो भिडियो अडियो र भिडियो लिएको हुनाले अब बल्ल त 1 मिनटको एडिटिङ हुँदैछ होइन, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ अब हामीले हेर्दै हेर्दै त्यो अनुसारले अब मैले यसलाई यहाँ ट्रान्जेक्सन एड गरेँ होइन, अगाडिपट्टि गएँ म, यहाँदेखि लिएर यहाँसम्मको मैले सपोज मान्नुहोस् यो पेजै यहाँ यति लामो मैले डिलिटै गरिदिएँ कि, किनभने मसँग धेरै लामो पेज छ, मैले यसलाई चाहिँ त्यही अनुसारले मिलाउनु पर्ने हुन्छ। मैले फेरि यहाँबाट प्ले सुरु गरेँ।
कृष्ण मेरो खेल्दै रम्छन् त्यहाँ त्यहाँ, कृष्ण मेरो खेल्दै रम्छन् त्यहाँ त्यहाँ, तिरी तिरी मुरली बज्यो जहाँ जहाँ, कृष्ण मेरो खेल्दै रम्छन् त्यहाँ त्यहाँ।
ल, अब यसपछि फेरि मैले यसलाई काटेँ। अब यसपछिको गएर मैले भन्नुहोस् मान्नुहोस् यो सबैलाई मैले डिलिटै गरिदिएँ ल, किनभने मसँग अर्को पनि छ नि त, दुई खालको भिडियो छ होइन। अब यहाँ मेरो 1 मिनट 40 सेकेन्डको भयो, यहाँ गएर मैले ट्रान्जेक्सन एड गरेँ। अब फेरि यसपछिको अर्को भिडियो हेरौँ, यसलाई पनि प्ले गरेर हेरौँ।
कृष्ण मेरो खेल्दै रम्छन् त्यहाँ त्यहाँ।
मलाई यति चित्त बुझेन, यसलाई पनि मैले स्प्लिट गरेर यहाँबाट डिलिट गरिदिएँ होइन। यो पेजलाई मैले डिलिट गरिदिएँ, यो पेज अगाडि सर्यो। यहाँबाट फेरि मैले एउटै प्रोसेस हो है, मैले खासै केही चेन्ज
रम्छन् त्यहाँ त्यहाँ।
पटक गरेपछि अभ्यास सजिलो होला भनेर मात्रै म हो, नत्र 2-3 मिनटको भिडियो राखेर पनि यसलाई गर्न सकिन्थ्यो।
स्प्लिट गर्ने, त्यो स्प्लिट गरेपछि चाहिँ पछाडिकोलाई सेलेक्ट गरेर डिलिट गरिदिने।
होइन दाजु, जस्तो हेर्नुहोस् यहाँ पछाडिकोलाई होइन, पछाडिको सेलेक्ट गर्नु भने त बाँकी पेज डिलिट भइहाल्यो नि। अब यहाँ हेर्नुहोस्, मलाई यति चाहिएको छ, हेर्नुहोस् है, मैले यहाँ फेरि सजिलोसँग बुझाउने कोसिस गर्छु।
ए ओके।
यो पेज मेरो बस्यो नि होइन, यो चाहिँ मेरो चाहिने पेज भयो।
हजुर।
अब के गर्ने मैले भन्दा चाहिने पेजलाई चाहिँ मैले यहाँ जोडेर अर्कोसँग जोडिहालेँ।
हजुर।
अब यसबाटको रहेको पछिल्लो पेज चाहिँ मलाई काट्नु पर्यो, यो चाहिँ पेज मलाई यहाँनिरको चाहिँ केही भाग चाहिएन होइन। सपोज मैले के गरेँ, यहाँनिर पुगेर मैले यसलाई स्प्लिट गरेँ। जुन पेज पहिला स्प्लिट गर्नुहुन्छ त्योभन्दा अगाडिको पेज जहिले पनि अगाडि डिलिट हो है दाजु, पछाडि डिलिट होइन है।
ए ओके, उल्टा सोचेको।
पछाडि डिलिट गर्नुभन्दा बाँकी रहेको रिमेनिङ पेज सबै डिलिट हुन्छ है।
स्प्लिट गर्ने, स्प्लिट गरेपछि पछाडिसँग डिजल्भ गर्ने अनि अगाडिकोलाई डिलिट गर्ने।
हो, होइन, यस्तो डिजल्भ गर्ने पेज छ, डिलिट गर्ने पेज छ भने डिजल्भ गर्नु परेन होइन, के अरे ट्रान्जेक्सन एड गर्नु परेन।
हजुर।
डिलिट नगर्ने पेज एड, जस्तो कि म अब हजुरलाई एउटा कुरा भन्छु, अबको पेज मलाई एड गर्नुपर्ने छ, सपोज मान्नुहोस् मलाई यति पेज एड गर्नु पर्यो यहाँदेखि है, 4 मिनट 22 यहाँदेखिको यहाँसम्म एड गर्नु पर्यो।
हजुर। हजुर। हो। हो।
पहिला सुरु मैले यसलाई स्प्लिट गर्छु, यो मैले स्प्लिट गरेँ होइन।
हो।
अब यो मलाई चाहिने पेज हो नि त यो होइन, यो मलाई चाहिने पेज मैले यसलाई चाहिँ जोडेँ, यसलाई चाहिँ ट्रान्जेक्सन दिएँ हो।
हजुर। गर्नुभयो। हो हो हो।
ए ओके।
अब दिइसकेपछि मलाई यो पेजबाट चाहिँ यति पार्ट मलाई चाहिएन, होइन? चाहिएन भने मैले के गर्ने भएँ, यसलाई स्प्लिट गर्ने भएँ, त्यसपछि यसलाई यहाँ सिधै यहाँ हाइलाइट गरेर डिलिट गरिदिने भएँ है।
ए ओके।
अब यो पेज के भयो, मलाई यति चाहियो। अब के छ त्यहाँभित्र भिडियो अहिले चलाएर हेरौँला, होइन? यति चाहियो, मैले स्प्लिट गरेँ। स्प्लिट गरिसकेर के गरेँ त मैले यसलाई ट्रान्जेक्सन दिएँ। अब त्यसपछि के भयो त भन्दा मलाई फेरि यहाँ हेर्नुहोस् है, एउटामा ट्रान्जेक्सन दिइसकेको छ, यहाँसम्मको पेज मलाई चाहिएन है, यसलाई मैले स्प्लिट गरेँ। अब यसलाई सेलेक्ट गरेँ, डिलिट गरिदिएँ, हेर्नुहोस् है। अब यो चाहिँ आफूले प्ले गरेर हेर्ने। अब मलाई यति चाहियो, यति चाहियो, मैले यहाँ गएर स्प्लिट गरेँ। गर्ने बित्तिकै मैले के गरेँ, यसलाई ट्रान्जेक्सन एड गरेँ। हेर्नुहोस् है, ट्रान्जेक्सन एड गरेँ। त्यसपछि गएर मलाई यति चाहिएन, अब यति चाहिएन, म यहाँ गएँ, स्प्लिट गरेँ, यसलाई सेलेक्ट गरेँ, डिलिट गरिदिएँ। हेर्नुहोस् अर्को पेज आएर
एउटा पनि प्र्याक्टिस गर्नुपर्ने रहेछ।
हजुर,
एउटै तरिकाले प्र्याक्टिस गर्नुपर्ने रहेछ हजुरले दुवैतिर चलाउँदै हुनुहुन्छ, हामी हजुरले कहिले अगाडि कहिले पछाडि गर्दै हुनुहुन्छ नि, हजुर प्र्याक्टिस हामीलाई चाहिँ एउटै तरिका चलायो भने सजिलो हुने रहेछ।
हो, एउटै तरिकाले। अब यो चाहिँ के हो भने हो होइन, जस्तो कि के भने यहाँबाट ट्रान्जेक्सन एड गरिसकेको छ, यहाँ मेरो लाइन गएर बसेको छ होइन,
हजुर।
यसलाई स्प्लिट गरेँ। अब यो मलाई चाहिने पेज हो, चाहिने पेज भएपछि मैले यसमा पहिला सुरु ट्रान्जेक्सन एड गरेँ, त्यसपछि गएर यो पेज मलाई चाहिएन, यहाँनिरको यति मलाई चाहिएन, यति नै चाहिएन, सबै बाँकी अर्को पेज जोडिएको छ, यो चाहिएन, यसलाई मैले डिलिट गरिदिएँ। अब आएर अर्को पेज जोडियो यसमा, हेर्नुहोस् होइन। अब यसको पनि के हो त, यति पेज मैले लिएँ, यसलाई ट्रान्जेक्सन एक रे उ गरेँ, ए स्प्लिट गरेँ, ट्रान्जेक्सन एड गरेँ, त्यसपछि गएर यति मलाई चाहिएन, स्प्लिट गरेँ, काटिदिएँ, यो हटाइदियो। यो यहाँ अघि नै जोडेको दुईवटा पेज जोडेको पुरानै ट्रान्जेक्सन चाहिँ यहाँ आयो होइन। अब यो यसमा मात्रै नभएर अब के भयो त हाम्रो, हेर्नुहोस् है, स्वाट्टै लाएर म्युजिक पनि घटिसक्यो। 9 मिनटको म्युजिक 4 मिनटमा आइसक्यो, अटोमेटिक त्यो घट्दै जान्छ, छोटो हुँदै जान्छ। म्युजिक चाहिँ कहाँनिर गएर टुङ्ग्याउने भन्ने कुरा अब हामीले ठ्याक्कै म्युजिकको बिट कट्ने ठाउँमा लगेर टुङ्ग्याएर होइन, यसै गरी यो म्युजिकलाई हामीले यो मतलब उसलाई गर्न सक्छौँ है। यो सिम्पल तरिका मैले यहाँहरूलाई बताएँ। अब त्यसपछि गएर फाइनल्ली हामी यसलाई प्ले गरेर हेर्छौँ।
हामीले एउटा मात्र म्युजिक हालेको छौँ है सबैमा।
यो त एउटै म्युजिक हुन्छ यसमा, यस्तोमा चाहिँ नि हामी नर्मली एउटै म्युजिक हुन्छ, दुईटा हुँदैन, किनभने यो चाहिँ हामीले भिडियो मिक्स गरे हौँ होइन। अब यसमा पनि कुनै कुनै ब्याकग्राउन्डमा एउटा मधुरो म्युजिक राखेर अर्को चाहिँ के राख्न मन लाग्छ भने पनि अब हामीले अस्ति प्रोमो बनाएको अहिले सुरुको स्टार्टिङमै हेरिहाल्यौँ, त्यसरी पनि गर्न सक्छौँ है। त्यो अनुसारले जान सकिन्छ। अब यति गरिसकेपछि
चारवटा भिडियो मिक्स गऱ्यौँ,
तिनवटा भिडियो हामीले यहाँ मिक्स गर्यौँ। यति गरेपछि हामीलाई के लागेन भने यो बच्चाहरूको छ यो खालको मलाई अलिक मन परेन, यो पहिला सुरु मैले यो म्युजिकलाई डिलिट गरिदिएँ होइन, एउटै म्युजिक थियो मैले डिलिट गरिदिएँ। मसँग अरू कुनै छ कि म खोज्छु होइन, मसँग अर्को पनि हुनसक्छ यहाँ म्युजिकहरू, त्यो मध्येबाट कुनै एउटा मैले चाहिँ यहाँ एड गर्छु छ भनेदेखि होइन, हुनुपर्ने जस्तो जस्तो लाग्छ। जस्तो लागेन, डिलिट गरिसकेँ जस्तो लाग्यो। यहाँ रहेछ एउटा होइन, मैले यसलाई एड गरेँ, हेर्नुहोस् है। यो मैले नयाँ म्युजिक एड गरेको छु, यसले एकछिन डाउनलोडिङको टाइम लिन्छ।
छम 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 नाचौँ कान्हा आयो गाउँमा, बाँसुरीको धुन गुन्ज्यो रमायो मन हाम्रा।
ल, अब यसरी हो। अब यो भिडियो पुरै हेर्नु पर्छ जरुरी त भएन है, यो मात्रै तरिकाका कुरा हुन्। यसरी हामीले अब चिजहरूलाई एड गर्दै अब यसमा चाहिँ केही कुराहरू जस्तो कि स्टार्टिङमा मान्नुहोस् हामीलाई केही दिन मन लाग्यो होइन, अथवा केही राख्न मन लाग्यो भन्ने एउटा कुनै पेज क्रिएट गरेर चाहिँ यसको बारेमा हामीले डिटेल पनि गरेर राख्न सक्छौँ। जस्तो कि यो पेज मैले यहाँ क्रिएट गरेँ, यसलाई ल्याएर मैले फ्रन्टमा राखेँ होइन। यो पेजमा चाहिँ यसको ब्याकग्राउन्ड केमा हुन्छ नि, अथवा कसैले चाहिँ मतलब होइन अलिकति यसलाई चाहिँ उ गरौँ, पहिला सुरु हल्का चाहिँ अब कसैको केही आयोजनामा कुनै भिडियो बनाइएको छ भने त्यो आयोजकको नामसहितको एउटा चाहिँ अगाडिको फ्रन्ट पेज राखौँ भनेर पनि त्यो चिज पनि बनाउन सकिन्छ भने त्यो चिजलाई पनि हामीले त्यसै गरी चाहिँ केही चिज लिएर आएर सपोज होइन, मान्नुहोस् न ल नारी दिवस, ल मसँग नारी दिवसको एउटा ब्यानर रहेछ, यो विशेष नारी दिवसको अवसरमा मैले चाहिँ यो चिज बनाएँ होइन, भनेपछि यसलाई मैले यसरी ठुलो बनाएर ट्याक्क लाएर चाहिँ यहाँ यसरी राख्ने, यो फ्रन्टमा यसको चाहिँ अगाडिको त्यो भन्छ नि, अब उसमा चाहिँ रिपोर्टहरूमा चाहिँ अगाडिको के भन्छ त्यसलाई, त्यो ऊ भएको जस्तै फ्रन्ट पेज पनि राख्न सक्छौँ आवश्यक छ भने, आवश्यक छैन भने यसलाई हामीले डिलिट गरिदिएर यसबाट नै उ गर्न पनि सक्छौँ है। यो आफ्नो आवश्यकता अनुसार गर्ने कुराहरू हो। ल, अब यसमा केही यहाँहरूको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। कतिजना हुनुहुन्छ आज? मेरो आवाज सुनिया छ नि?
सुनिरहेको छु दाजु।
ल, अब केही छ यसमा जिज्ञासा भने अब यसमा टेक्स्टहरू पनि एड गर्न सकिन्छ। यो टेक्स्टका कुराहरू त पहिल्यै आइसक्यो भएर मैले भनिनँ होइन। टेक्स्ट यहीँबाट गर्छ, कुन एउटा पेजमा कुनमा राख्ने कुनमा नराख्ने भन्न सकिन्छ। अब यो चाहिँ के हो भनेदेखि यो चिजलाई हामीले केमा युज गर्न सक्छौँ भनेदेखि जसरी हामीले आनन्द उत्सव गर्छौँ, अब यहाँहरू कतिजना टेक हुनुहुन्छ होइन, कतिजना हुनुहुन्न होला, के छ होइन, आनन्द उत्सवमा बनाउने छोटो भिडियोहरू 1-1.5 मिनटको भिडियोहरू चाहिँ यो तरिकाबाट एकदम सजिलोसँग बनाउन सकिन्छ है। त्यो भिडियो पनि अब यहाँहरूले अभ्यास गर्न सक्नुहुन्छ। जस्तो कि के हो भनेदेखि यही भिडियोलाई मैले चाहिँ सपोज मान्नुहोस् होइन, म अहिले भर्खरै आनन्द उत्सवको एउटा भिडियो नै बनाएर यसलाई पनि देखाउन सक्छु होइन। यसलाई के गरिदिन्छु म भनेदेखि छोटोमा लिन्छु। छोटोमा लिँदाखेरि पहिला सुरु त यो म्युजिक यहाँ टोन बढी छ होइन, यहाँसम्मको टोन मैले काटिदिन्छु यसरी। त्यसपछि गएर यसलाई हातले समातेर समातेर तानेर लगेर अगाडि राखिदिएपछि यो अगाडिको म्युजिकबाट सुरु हुन्छ है। ठ्याक्कै साउन्डबाट ठ्याक्कै साउन्ड आउँछ।
छम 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 नाचौँ।
अब सपोज मलाई के चाहियो, आनन्द उत्सवको चाहियो हो। आनन्द उत्सवको भिडियो चाहियो भनेपछि यहाँ मैले के गर्ने भयो त भन्दा टेक्स्ट दिने भएँ। टेक्स्ट ल्याएर राखिदिन्छु। टेक्स्ट ल्याएर चाहिँ मैले हेडिङ राख्छु यसैमा। हेडिङ राखिसकेपछि
ओके।
Welcome to आनन्द उत्सव। हेर्नुहोस् है, मैले यसलाई के गर्ने, आनन्द उत्सवमा स्वागत छ भनेर पहिलो पेजमा बनाइदिएँ। अब यो मलाई के लाग्यो, यसको त कलर राख्ने कुराहरू सबै कुरा यहाँहरूले सिक्ने सक्नु भएको छ। कलर राख्ने मतलब एड गर्ने कुराहरू होइन, त्यो भइ नै हाल्छ, गरि नै हाल्नुहुन्छ। यसलाई हामीले चाहिँ यो कलरमा सेलेक्ट गऱ्यौँ होइन, यसको कलर यो भयो। अब यसपछि गएर यसलाई चाहिँ हामीले के गर्न मन लाग्यो त भन्दाखेरि यो अलिकति चाहिँ सिधा भयो, अलिकति चित्तबुद्ध भएन भने चाहिँ यसलाई हामीले कर्भ पनि गर्न सक्ने भयो होइन। कर्भ गर्दाखेरि कति गर्ने होइन, हेर्नुहोस् है, कति गर्ने, पुरा गर्ने, कम गर्ने, यहाँबाट हामीले यसरी यतिको पनि गर्न सक्यौँ है। यो गर्दाखेरि यसरी सेन्टर लाइन आउँछ, सेन्टर लाइन लिनु होला। अनि यहाँबाट अझ ठुलो बनाउनु पऱ्यो भने हेर्नु होला, सेन्टर लाइन ट्याक्क लिएर ल welcome to आनन्द उत्सव हो। त्यसपछि गएर सेकेन्ड पेजमा अब यसलाई यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भने पेजलाई सानो गर्छौँ। ठुलो पेज गऱ्यौँ भनेदेखि ठुलो पेजमा चाहिँ लामोसम्म पनि welcome to आनन्द उत्सव नै आइरहेको हुन्छ, त्यो त्यति मजा आउँदैन होइन। लगभग लगभग मान्नुहोस् 5 सेकेन्डकै पेज हामी राख्छौँ, यतिको पेज राख्छौँ है, छोटो पेज राख्छौँ, यसलाई यति गर्छौँ। त्यसपछि के गरौँ, यसलाई हामीले डिलिट गरिदिउँ। अब दोस्रो पेजमा आयौँ, हेर्नुहोस् है, पहिला सुरु यसको ट्रान्जेक्सन म एड गरिहाल्छु। अब दोस्रो पेजमा आयौँ। अब हेर्नुहोस्, यहाँ मैले टेक्स्टको हेडिङ दिएँ, ग्रुप नम्बर होइन, ग्रुप नम्बर कति हो, अब मान्नुहोस् 3368 नम्बरको ग्रुप हो सपोज। सपोज त हो, हामीले केही गर्नु परेन होइन।
ग्रुप नम्बर कुनै एउटा कर्नरमा राखिदिनुहोस्। यसलाई पनि के गर्नुहोस्, कलर दिनुहोस्। हो, निलो कलर दिनुभयो, ठिक छ। 2 नम्बर पेज भयो। अब 2 नम्बर पेजलाई पनि मलाई धेरै ठुलो राख्न मन लागेन, यसलाई पनि स्प्लिट गरेँ, यति राखेँ। यो दोस्रोलाई मैले डिलिट गरेँ। अब 3 नम्बर पेजमा आएँ, होइन?
एकैछिन, त्यो ग्रुप पेजलाई चाहिँ हजुरले राखेर अनि त्यो स्प्लिट गरेर त्यो डिलिट अघि यस्तै गरेर राख्नु भएको छ, होइन?
हो, अघि जस्तै म ओन्ली 5 सेकेन्डको पेज राखेँ कि दाजु, एउटा पेज मैले 5 सेकेन्डको राखेँ ताकि यो चिजहरू चाहिँ ठिक्क समय देखियोस् अनि त्यसपछि अर्को पेजमा सरोस्।
जस्तो हजुरको थर्ड भिडियो 10 सेकेन्डको छ भने हजुरले त्यसलाई चाहिने जहाँसम्म चाहे त्यहाँसम्म राखेर मतलब अब 14 सेकेन्डमा राखेर स्प्लिट गरेर बाँकीको 6 सेकेन्डको डिलिट गर्दै हुनुहुन्छ, होइन?
हो, यी मैले यहाँ गर्दैछु दाजु, यी स्प्लिट गरेँ, यसलाई मैले पछिल्लोलाई डिलिट गरिदिइसकेँ। अब यति पेज छ मसँग, 4 सेकेन्डको भिडियो छ, हेर्नुहोस् है, यो जम्मा 4.6 सेकेन्डको छ है। अब यो भिडियोमा मैले के राख्ने भएँ त भन्दाखेरि अब यहाँनिर अर्को हेडिङ ल्याएँ, होइन?
बन्द गरिदिइसकेको कि मैले अघि नै। औ पछि पनि भरेको।
कोर ट्रेनर, होइन? कोर ट्रेनर मैले को नाम दिएँ। कोर ट्रेनर को हुनुहुन्छ हेर्नुहोस् है, यहाँनिर कुनै यतापट्टि साइडमा दिएँ। अब यसलाई पनि मैले पहिला सुरु कलर गरिदिन्छु। होइन? अब यसलाई हामी कुन कलर दिने, यो कलर यहाँबाट हामी चुज गर्छौँ, होइन? पहेँलै कलर दिउँ, एउटा कलर दिउँ। कोर ट्रेनर, कोर ट्रेनरमा त्यसपछि के गरेर माथि कोर ट्रेनर भएपछि हामी के गर्छौँ, तल फेरि हेडिङ एड गरेर अब मान्नुहोस् यहाँ हाम्रो शिव दाजु, ल शिव पहरी, शिव दाजुको नाम ल हेर्नुहोस्।
दादा, एउटा कुरा सोधिहालेँ, यो कहिले देखाउने हो हामीले भिडियो बनाएर, कता कति बेला देखाउने हो यो?
कति बेला आनन्द उत्सवमा हजुरहरूले जसरी चाहिँ त्यो ऊ देखाउनुहुन्छ, बनाउनुहुन्छ नि, के भन्छ, इन्भिटेसन कार्ड,
सङ्घनाद, सङ्घनाद, सङ्घनाद दीप प्रज्वलन।
इन्भिटेसन कार्ड बनाउनुहुन्छ नि आनन्द उत्सवमा।
हजुर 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 हजुर।
इन्भिटेसन कार्डको ठाउँमा यो चिज बनाएर 1 मिनटभित्रको भिडियो बनाएर ग्रुपमा हालिदिने हो, जसलाई उसलाई पठाउने हो।
ए
अनि यो चिजलाई पनि के गर्ने हो भन्दा प्रार्थना लिइसकेपछि सुरुको प्रार्थना लिन्छौँ नि, प्रार्थना लिइसकेपछि हामीले चाहिँ आनन्द उत्सवमा तयार गरेको भिडियो प्रस्तुत गर्छौँ भने त्यो प्रस्तुत गर्ने अनि बल्ल दीप प्रज्वलन गर्ने हो क्या दाजु।
हजुर। ए ए यो धेरै कुरा थाहा नभएर यसपालि हामी बनाएनौँ, होइन?
होइन, प्ले गर्नुपर्छ, आफूले बनाएको कला त देखाउनु पर्यो नि क्लासमा दाजु।
ल ल, ठिक छ। अब L2मा गर्नु पर्यो दादा, ठिक छ।
अब तिनवटा कुरा भयो हेर्नुहोस् है, welcome to आनन्द उत्सव भयो, ग्रुप नम्बर भयो, त्यसपछि गएर कोर ट्रेनर पनि भयो। अब कोर ट्रेनर पछि 4 नम्बरमा गएर यो पेजलाई पनि मैले यहाँ गएर पहिले सुरु काटिहाल्छु, हेर्नुहोस् है, काटिसक्छु। काटिसकेपछि पछाडिकोलाई डिलिट गरिदिन्छु। अब यो पेजमा मलाई के चाहियो त भन्दाखेरि ब्याच कोअर्डिनेटर, होइन? यो उल्टो भयो सायद, यो ब्याच कोअर्डिनेटरको चाहिँ ब्याच को बिसीलाई चाहिँ पहिला राख्नुपर्छ क्या जस्तो लागेको छ। होइन, अझ उल्टो भयो, चिफ गेस्ट चाहिन्छ, होइन?
पहिला चिफ गेस्ट।
चिफ गेस्ट चाहियो। स्पेलिङ मिल्यो कि मिलेन भन्नु है, इङ्ग्लिस मेरो कमजोर छ।
CHIEF हुन्छ।
हजुर?
CHIEF हुन्छ।
CHI ए उल्टो चाहिँ पर्यो।
हजुर।
ओके ल, ए स्मल भयो, ल ए तेरिका फेरि स्मल भयो। चिफ गेस्ट, अब चिफ गेस्टलाई पनि हामीले मान्नुहोस् यो कर्नरतिर लगेर राख्यौँ अथवा यहाँ कतै राख्यौँ, होइन? यहाँ कुनै ठाउँमा यो पछि इफेक्ट पनि दिन सकिन्छ है। इफेक्टहरू दिने कुरा पनि म अहिले यहाँ हेर्नु होला, आज अब यसै पनि अलिकति लामो जाला जस्तो छ, यो प्रसङ्गवश आइहाल्यो, अब अर्कै कुरा सोचिएको थियो, यो कुरा आयो, होइन? ठिक छ, केही भएन। चिफ गेस्ट, चिफ गेस्ट यो खालको कलर दिएँ हामीले, हेर्नुहोस् है, यो खालको कलर दिइसकेपछि अब हाम्रो यहाँ चिफ गेस्ट को हुनुहुन्छ ल, अब हाम्रो रवि दाजु, आजको चिफ गेस्ट रवि दाजु है त। ल रविरत्न शाक्य, एसएच पो हुन्छ क्यारे होइन दाजु?
एसएच चाहिँ के भयो?
होइन, रविरत्न शाक्य चिफ गेस्टमा हाम्रो रविरत्न शाक्य हुनुभयो। अब यसलाई पनि हामीले के गर्छौँ त, कलर दिन्छौँ, कुनै एक खालको कलर हामीले होइन यहाँबाट गएर यो खालको कलर दियौँ। यसलाई पछि हेरौँला कलरहरूको बारेमा। त्यसपछि कोर ट्रेनर भइहाल्यो। त्यसपछि गएर हाम्रो यहाँनिर गएर यसलाई पनि यहाँ स्प्लिट गऱ्यौँ। अब हामीलाई यहाँ के चाहियो त भन्दाखेरि ब्याच कोअर्डिनेटर चाहियो।
कोअर्डिनेटर।
सोधिहालेँ दादा। अनि यसमा कोही कोहीमा ब्लक पनि दिन्छ नि होइन, ब्लक?
हजुर।
यो त अक्षर मात्रै भयो होइन? ब्लक पनि दिइन्छ नि, ब्लक कहाँबाट खोज्ने हो त्यो फेरि?
ब्लक भन्नुभएको त स्टाइलको, स्टाइल गर्ने भन्नुभएको?
स्टाइल जस्तो पुरा ब्लकै कलर आउँछ नि त, यो त अक्षर मात्रै आयो होइन? त्यो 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 गरेको राजेन्द्र दादाले बनाएको त्यसरी बनाउनु भएको छ।
त्यो त इलिमेन्टबाट खोज्न सकिन्छ नि दाजु, इलिमेन्टबाट खोजेर छ नि त्यसलाई फोटोको रूपमा तानेर पनि गर्न सकिन्छ। जस्तै के हो भने BATCH batch के दियो भने खोजिदिनुहोस् न। अब दियो भने दिइहाल्यो यसले होइन, दिएन भनेदेखि हेरौँ के भन्छ यसले। छैन, यसले बुझेन यो कुरो होइन,
बुझ्दैन।
अनि स्टाइलका कुराहरू त हामीले लेटरको टेक्स्टको स्टाइलहरू यहाँबाट चेन्ज गर्न सक्छौँ दाजु। जस्तो कि होइन,
मलाई त्यही सिक्नुपर्ने छ यहाँ, कहाँबाट इटालिक दिने, कहाँबाट हो, कहाँबाट?
यहाँ छ क्या दाजु, यहाँ तल आउनु पर्यो होइन। जस्तो कि हेर्नुहोस्, यो राखेँ नि मैले।
हजुर, त्यो त्यहाँ टाइप गरेपछि अनि हाम्रो आउँछ, अनि त्यसलाई करेक्सन गर्ने।
हेर्नुहोस् यहाँ BATCH
ए
होइन, यो स्टाइलमा आयो क्या नि दाजु?
आयो आयो।
हो, यसलाई चाहिँ अब के गर्ने हो त भन्दाखेरि अब यो हल्लियो होइन, भन्नुहोस् है।
ए, त्यसलाई एडिट गऱ्यो भने आउँदो रहेछ स्टाइल होइन?
स्टाइल पहिला कपी गर्ने अनि त्यसलाई चाहिँ पुरा हाइलाइट गरेर त्यो माथि टाइप गरिदिने हो क्या दाजु। ल हेर्नुहोस् होइन, अब यो चाहिँ यता हाम्रो ठुलो गर्नु पऱ्यो, आइहाल्छ यसरी है। कुन स्टाइलको चाहिने सबै स्टाइलको त्यहाँ छ है।
थाहा भयो, थाहा भयो।
आवश्यकता अनुसार अब ब्याच कोअर्डिनेटरमा हाम्रो को हुनुभयो?
के लेख्यो माथि?
ल कपिल दाजु होइन। कपिल दाजु पहिला यसलाई कलर दिउँ सपोज, हेर्नुहोस् यहाँ, ल कलर यसलाई दिउँ। अब ब्याच कोअर्डिनेटरको हामी के गर्छौँ त, फेरि हेडिङ युज गर्छौँ। कपिल गौतम दाजु यहाँ हुनुभयो होइन। अब त्यसपछि अर्को पेज, यो हामीले यसबाट अहिले भर्खर लिएको पेज छ, यसलाई डिलिट गरिदिन्छौँ। योभन्दा पछि अब पहिला सुरु चाहिँ ट्रान्जेक्सन हामीले एड गर्न बिर्सिनुहुन्न है। ट्रान्जेक्सन एड गर्न बिर्स्यौँ भनेदेखि त्यो पेज सर्दाखेरि अलिकति बिचमा ग्याप जस्तो देखाइदिन्छ, त्यो कारणले गर्दा ट्रान्जेक्सन एड गरिहाल्नुपर्छ। त्यो ट्रान्जेक्सन हामीले एड गर्दै जाउँ। त्यसपछि गएर फेरि यो पेजलाई स्प्लिट गऱ्यौँ होइन, स्प्लिट गऱ्यौँ। त्यसपछि गएर चाहिँ यसलाई यहाँ हामीले अब के चाहियो, टेक स्टार चाहियो। टेक स्टार चाहियो भने चाहिँ टेक स्टार आयो हाम्रो यता होइन। टेक स्टार अब जुन पोजिसनमा पनि राख्न सक्नुहुन्छ, यो चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार को अनुसार राख्नुहोला। टेक स्टारमा को हुनुहुन्छ त यहाँ अहिले अरू भन्दाखेरि शिव दाजु हुनुभयो, कपिल दाजु, मनिषा दिदी। ल मनिषा दिदी टेक स्टार, मनिषा कोइराला। ल यसलाई पनि हामीले कलर दियौँ। एउटै कलर दिनुपर्छ भने जरुरी छैन, यहाँ फरक फरक कलर दिन सक्नुहुन्छ। अब यसपछि गएर के के भयो, ब्याच कोअर्डिनेटर पनि भयो, ट्रेनर पनि भयो, सबैजना भयो होइन। अरू कोही बाँकी हुनुहुन्छ त? हुनुपर्ने छैन होइन। ल यति भइसकेपछि यहाँ गएर हामीले के गर्नु पर्यो, अब मिटिङ आइडी, अब कति नम्बर हो मिटिङ आइडी होइन, यहाँहरूले मिटिङ आइडी यहाँ राखिदिने। मिटिङ आइडी मान्नुहोस् अब 2000 हाम्रो उसको राखौँ 082114, यो हाम्रो पारायणको मिटिङ आइडी होला। मैले यसलाई यही मिटिङ आइडी राख्ने होइन। मिटिङ आइडी र पासकोड चाहिँ सकेसम्म एउटै पेजमा राखिदिनु भएको राम्रो होइन। अब PASSOD passcode, passcode हाम्रो 1। ल यो गरिदिनु भयो, यसलाई यहाँ राखिदिनु भयो। यो लेटरलाई बोल्ड राख्ने, के अरे स्मल लेटर राख्ने, यो के गर्ने, यो सबै हजुरहरूको आफ्नो चोइसको कुरा है। यही गर्नुपर्छ भन्ने कुनै जरुरी छैन, तर मात्रै के हो भने बनाएको चिज हेर्दाखेरि सुन्दर देखियोस्, त्यति मात्रै हो। त्यति कुरामा ख्याल गर्नु पर्यो होइन, अरू भने त्यस्तै हो। अनि त्यसपछि गएर यति भइसकेपछि यसलाई यहाँनिर काट्यौँ होइन। यसलाई काटिसकेपछि यसलाई पनि डिलिट गरिदिउँ। यसलाई डिलिट गरिसकेपछि यहाँ अर्को पेज क्रिएट गऱ्यौँ। यसलाई ट्रान्जेक्सन यहाँ पनि जोडेर आइन्छ ट्रान्जेक्सन, यो ट्रान्जेक्सन यहाँबाट जोडिदिउँ। त्यसपछि गएर यसमा पनि ट्रान्जेक्सन जोडिदिउँ। यो पेज बिचमा एउटा पेज कसरी यो एक्स्ट्रा पेज आएछ, यसलाई मैले डिलिट गरिदिएँ। यो पेज भयो। अब यसपछि गएर अन्तिममा अब मोटामोटी केही छैन राख्नुपर्ने भएपछि यसलाई स्प्लिट गरिदिउँ।
यसलाई उ गरिदिउँ। अब के लेख्न मन लाग्छ त्यो लेखिदिउँ हैन। अब नेपालीमा पनि लेख्न सक्यो। ल लास्टमा सबैलाई धन्यवाद। यसलाई पनि हामीले के गर्छौँ त, यसलाई पनि हामी कलर दिन्छौँ, कुनै एउटा कलर सपोज यसरी यसरी दिन्छौँ। योभन्दा पछाडिको चिज कहाँसम्म भयो, योभन्दा पछाडि जति पनि छन् हाम्रा सबै डिलिट। अब मान्नुहोस् 40 सेकेन्डको हाम्रो प्रोमो बन्यो। ल यति। अब यसमा पहिला सिकेका कुराहरूलाई पनि एड गर्दै जाउँ। हेर्नुहोस् है, एउटै कुराहरू एउटा एड गर्दै गएपछि हामीलाई सजिलो हुन्छ। 40 सेकेन्डको 35 सेकेन्डको हाम्रो भिडियो बनेको छ। पहिला सुरु हाम्रो यो भिडियो, यसलाई हामीले इफेक्ट दिन सक्छौँ। कुन खालको इफेक्ट दिने होइन, हेर्नुहोस् यो खालको दिने, यो खालको दिने, कसरी हुन्छ राम्रो बनाउनु त हो होइन। यो खालको दिने।
अब त्यो टेक्स्टलाई दिन लागेको होइन दाजु, टेक्स्टलाई दिन लागेको है हामीले।
हजुर हो, टेक्स्टलाई अहिले टेक्स्टलाई हाइलाइट गरेर हामी ट्रान्जेक्सनको गरिरहेको छौँ होइन। त्यसलाई कस्तो खालको इनसाइड आउटसाइडको डाइरेक्सन कसरी दिने, अपसाइडको दिने कि के गर्ने, अप्सनहरू सबै यहाँ छ होइन। यतिको राखिदिनु भयो, ठिक छ। 2 नम्बरको टेक्स्ट आयो, ग्रुप नम्बर आयो। अब यसलाई कस्तो इफेक्ट दिने होइन, पहिला सुरु हामी इफेक्टको मात्रै कुरा गरौँ होइन। यो खालको इफेक्ट, अब यसमा कलर के के दिने होइन, कलर चाहिँ हामीले चुज गर्न सक्यौँ, फरक फरक कलरहरू चुज गर्न सक्यौँ होइन। यसरी यो कलर, कुनै एउटा कलर यसरी चुज गर्नुहोस्। सुरु सुरुमा एउटा 40 सेकेन्डको ब्यानर बनाउन मलाई लगभग 2-2.5 घन्टा 3 घन्टा लागेको थियो कि गर्दा गर्दा होइन, घरि घरि के घरि के हुने भएर होइन।
होइन।
त्यसपछि गएर अब यो अर्को छ, अर्कोलाई पनि दिनुहोस् होइन। यो सबै कुरा मिलाउँदै जानुहोस्। यो अलि रातो यहाँ सुट गरेन, ब्याकग्राउन्डमा राम्रो देखेन हेर्नुहोस् होइन। नदेखेपछि यसलाई हामीले गाढा निलो कलर दिएपछि पर्फेक्ट देखियो होइन। यसलाई पनि इफेक्ट दिउँ। अब बाँकी कुरा अस्ति पुरानो क्लासमा हामीले सिकेका कुराहरू यहाँहरूले एड गर्दै जाने, गर्दै जाने, बनाउँदै जाने होइन, त्यो अनुसारले गर्न सकिन्छ। यो को ट्रेनर, अब यो सबै मैले यसलाई इफेक्टहरू अहिले दिइनँ होइन। अब यसमा के चाहिँ गर्न सकियो त भन्दा अब जति एनिमेसन राम्रो दिन सक्नुभयो त्यति यो चिज चाहिँ राम्रो देखिन्छ है। अब के भने welcome to आनन्द उत्सवलाई एनिमेट गर्नुहोस् पहिला सुरु होइन। कसरी गर्नुहुन्छ यसलाई, यो दिनुभयो, इन इन्टरमा गर्नुभयो, माथिबाट तल आउँदा गर्नुभयो, स्पिड घटाइदिनु भयो। हेर्नुहोस् है, बिस्तारै आनन्दले आयो हेर्नुहोस्, हो हेर्दा पनि राम्रो देखियो। अब दोस्रो पेजमा जानुहोस्। दोस्रो पेजमा ग्रुप नम्बर यसलाई कहाँबाट ल्याउने त भन्दा साइडबाट ल्याउने होइन। एक साइडबाट ल्याउनु भयो, बिस्तारै स्लो गर्नुभयो, इन्टरमा राखिदिनु भयो। यो भित्र आउने बेलामा मात्रै बिस्तारै हल्लिँदै आयो, एक खालको त्यो भिडियो प्ले हुँदा हुँदै एक खालको राम्रो देखिन्छ। 3 नम्बरमा गेस्ट, चिफ गेस्टलाई पनि कहाँबाट ल्याउने त, अब माथिबाट ल्याउँ, अन इन्टरमा जाउँ, स्लो गरौँ होइन। चिफ गेस्टलाई माथिबाट ल्याउँ, नाम चाहिँ तलबाट ल्याउँ हेर्नुहोस् है। अब यसपछि आयो यो नेम, यो नेमलाई पनि के गरौँ, यहाँ हाइलाइट गरौँ, स्पिडलाई 0 गरौँ, इन्टरमा गरौँ, तलबाट माथि गरौँ। अब हेर्नुहोस् एउटा तलबाट माथि
हाम्रो अहिले एभ्री पेज भनेको एभ्री भिडियो है दाजु, एभ्री पेज भनेको एभ्री भिडियो है।
हो, यसमा एभ्री पेज भनेको 5 सेकेन्डको भिडियो बनाएको छु मैले एउटा पेजमा होइन। जसरी हामीले ब्यानर बनाउँदाखेरि 5 सेकेन्डको चाहिँ ब्यानरलाई चाहिँ एउटा पेज मानेर अर्को पेजमा रिटर्न गएका थियौँ नि, त्यसै गरी यसमा चाहिँ एउटा पेज 5 सेकेन्डको भिडियो एउटा जुन आफैमा एउटा पेज हो है।
भिडियो
ल यसपछि गएर को ट्रेनर दाजु कताबाट आउने, को ट्रेनरको यो पोजिसन यसो रहेछ भने यसलाई यसो गर्ने, को ट्रेनर यता राखिदिउँ, नाम यता राखिदिउँ। तर यो चाहिँ हाम्रो अलिकति दाहिने र देब्रे अलिक नसुहाउँदो रहेछ होइन, अथवा यही मुनि ठिक्क नाम र ऊ पनि मुनि राखिदिनु भयो हुन्छ। को ट्रेनर लेखेपछि नामलाई सानो बनाउन मन लाग्छ भने त्यो पनि मिलाएर गर्नुहोस्, एउटै साइज दिनु पर्दैन होइन। को ट्रेनरलाई पनि हामी यसरी इफेक्ट दिउँ, इफेक्ट एनिमेसन नै दिउँ। यो पनि हामीले के गरौँ त भन्दा बाहिरबाट भित्र छिर्ने बेलाको गरौँ, अनि इन्टर गरौँ होइन। अनि यो चाहिँ यताबाट आउँदाखेरिको बनाउँ। अब उहाँ शिव दाजुको नामलाई पनि हामीले एनिमेट गरौँ। एनिमेट गर्दाखेरि अब कस्तो गर्ने उहाँको चाहिँ होइन, उहाँलाई यसो गरिदिउँ, स्लोमा राखौँ, यो खालको बनाइदिउँ। अब त्यसपछि गएर अर्को आयो ब्याच कोअर्डिनेटर। ब्याच कोअर्डिनेटरलाई पनि कलर आफ्नो हिसाबले दिनु होला होइन। यसलाई सिम्पल सिम्पल तरिकाले यसलाई अब ब्याच कोअर्डिनेटर यो साइडबाट आउँ, यसलाई अनइन्टर गरौँ। कपिल दाजुको नाम यताबाट आएको छ, यसलाई हामी अर्को अपोजिट साइडबाट नाम निकालिदिउँ।
यताबाट जाने बनाइदियो। ब्याच कोअर्डिनेटर एकातिरबाट नाम के भयो यहाँनिर? ठिक छ, ल यसरी आयो होइन। अब यसपछि गएर टेक स्टार, टेक स्टारलाई पनि हामी कुन खालको दिन सक्छौँ? पहिला टेक स्टारलाई यो दिउँ होइन। यो इन गर्दाखेरि गरौँ। अब यो नामलाई हामीले कसरी दिने? ल यो खालको दिउँ होइन। यो स्पिडलाई चाहिँ हामी थोरै स्लो गरेर यो खालको बनाइदिन सक्यौँ। अब त्यसपछि गएर अन्तिममा के छ हाम्रो मिटिङ आइडी। मिटिङ आइडी हामी माथिबाट तल आउने बनाइदिउँ। माथिबाट तल मिटिङ आइडी आयो। पासकोडलाई हामीले तलबाट माथि जाने बनाइदिउँ। ल यसरी बनायौँ। लास्टमा सबैलाई धन्यवाद जुन दिएको छ त्यो धन्यवादको साइजलाई हामी अलिक ठुलै बनाइदिउँ। एनिमेटमा जाउँ, धन्यवादलाई हामी यो खालको चाहिँ उ दिउँ। ल अब यति गरिसकेर यो भिडियोलाई हामीले एकचोटि प्ले गरेर हेरौँ है त।
छम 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 नाचौँ कान्हा आयो गाउँमा, बाँसुरीको धुन गुन्ज्यो रमायो मन हाम्रा। राधा रानी सँगै फुलै फुलको बगैँचामा, कृष्णको झल्को देख्दा हरायो मन छायामा। गोपीहरू छम छम।
ल हेर्नुहोस्, अब यसमा एउटा के कुरा मिलेन भन्दाखेरि हाम्रो इन्डिङ बिट मिलेन। कि त हामीले पहिले काट्नु पर्थ्यो, कि चाहिँ हामीले गोपीहरू छमछम भन्ने चिजलाई अर्को पेज एउटा क्रिएट गरेर गर्नु पर्यो, कि भने यो पेजहरूको लेन्थलाई हामीले थोरै थोरै बढाउनु पर्यो। यो बढायौँ भने मात्रै हामीले ठ्याक्क लाएर चाहिँ त्यो अर्को बिट पुग्छ। यो सबै कुरा आफूले अन्दाज गरेर कहाँनिर कतिमा जाने, अर्को पेज राख्नुपर्ने कि नपर्ने, त्यसरी गऱ्यौँ भनेदेखि त्यो अनुसारले हामीलाई सजिलो हुन्छ। नभएदेखि अझ के गर्नु सक्छौँ, यो पेजलाई छोटो गर्ने होइन, अझ सानो गर्ने, अनि त्यो ठ्याक्क लाएर एउटा बिटमा पुगेर टुङ्गेको ठाउँमा हामीले त्यसलाई चाहिँ यो पनि सानो गर्ने, यो पनि सानो गर्ने, यतिमा राख्ने। ल हेर्नुहोस् है, अब सुनौँ है त एकचोटि, अरू पऱ्यो भने लास्टको सुनौँ।
राधा रानी सँगै फुलै फुलको बगैँचामा, कृष्णको झल्को देख्दा हरायो।
अब के भयो, छोटो भयो, अब बढी तान्यो हामीले। अब हेर्नुहोस् यहाँनिर, यहाँ पुग्यो एकचोटि है।
हरायो मन छायामा।
लगभग चाहिँ मिल्यो। अब यति भएपछि लगभग मिल्यो होइन। यसलाई चाहिँ अब फेरि एकचोटि प्ले, स्टार्टिङबाट प्ले गरेर हेरौँ, इफेक्टहरू पनि हेरौँ।
छम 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 नाचौँ कान्हा आयो गाउँमा, बाँसुरीको धुन गुन्ज्यो रमायो मन हाम्रा। राधा रानी सँगै फुलै फुलको बगैँचामा, कृष्णको झल्को देख्दा हरायो मन छायामा।
ल अब यो भयो हाम्रो आनन्द उत्सवमा तयार पार्ने छोटो भिडियो। यसलाई चाहिँ सकेसम्म 1 मिनट 1.5 मिनटभन्दा बढी लामो नबनाउनु होला। या अरू कुराहरू पनि एड गर्न सकिन्छ। पेजको साइजलाई अलिकति बढी ठुलो बनाएर पनि लामो बनाउन सकिन्छ होइन। अब यहाँ त मैले त धेरै कुराहरू एडै गरेको छैन, इन जनरल कुरा राखेको छु होइन। प्राय अङ्ग्रेजीमा भन्दा नेपालीमै बनाउनु भयो भने अझ राम्रो। अनि सँगसँगै के हो भनेदेखि यहाँ पछाडि गएर जस्तै मानुस त्यो दोस्रो लेभलको गर्दै हुनुहुन्छ भने दोस्रो धाम सक्नु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, तेस्रो धामको यात्राको लागि चाहिँ अग्रिम शुभकामना, यस्ता शब्दहरू राख्न सक्नुहुन्छ। कसरी हुन्छ त्यसलाई आकर्षक बनाउने कुराहरूमा हामीले बाँकी कुराहरू चाहिँ आफ्नो एडिसनल कुराहरू एड गर्दै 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 जाने हो है त। ल ल केही छ अब दाजुहरू, दाजु दिदीहरू यतिको भयो।
एउटा सोधेँ है, म अघि अलिकति उयो भएको थिएँ।
हजुर।
जस्तै मैले यो छ नि, एलिमेन्ट खोज्यो, खोजेर गोलोमा टाइप गर्ने हो कि के हो?
हजुर।
त्यो गोलो पनि छ नि, welcome to.
गोलोमा टाइप गर्ने होइन दाजु, गोलो बनाउने इफेक्ट राखेर। यो पेज यो भन्नुभएको सुरुको होइन?
सुरुको।
ल हेर्नुहोस्, यसमा मैले के गरेको हो, इफेक्ट जुन छ नि, इफेक्ट रिमुभ गर्दै नि मैले सिधा आयो कि आएन? अब म इफेक्टमा गएँ, हेर्नुहोस् फेरि।
सिधा आयो। इफेक्टमा।
इफेक्टमा गएँ, यहाँ हेर्नु कर्भ गरी
ए सेपमा सेपमा
यो गर्ने। सेपलाई यस्तो भयो, बाहिर फाल्यो हेर्नुहोस्। अब यसलाई मैले के गर्ने भएँ, पहिला कति चाहिन्छ यहाँबाट तलबाट तान्ने, कति गर्दा मलाई राम्रो देखिन्छ होइन, त्यो राम्रो कति लाग्छ त्यो अनुसारले गर्ने, बढी राख्दाखेरि
सानो ठुलो गर्ने। सानो। मैले यो सोधेको कारण यो लोगो बनाउनु पऱ्यो, कहिले कहिले लोगो कसैसँग मागिराख्नुपर्छ होइन, लोगो बनाउनु गोलो हामी बनाउँछौँ नि।
हो।
टायो बनाउनु पऱ्यो, ऊ बनाउनु पऱ्यो भने कसैसँग माग्नु नपर्ने गरी आफैले बनाउन सिकौँ भनेर लागेको दादा।
लोगो भन्नु कस्तो लोगो भन्नुभयो दाजु?
गोलो टायो बनाउनु पऱ्यो, ग्रुप लोगो बनाउनु पऱ्यो, त्यसको लागि भनेको।
त्यो लोगोलाई त तपाईँ फोटो ल्याएर सानो बनाउनुहोस्, अन्त गोलो बनाउनु त यहाँबाट चाहिँ ट्रान्जेक्सन के अरे उसलाई यो कर्भ उ गरिदिनु न, यो पेजमा आएर यो कर्भ यो छ नि, यो राउन्ड कर्भलाई यसो गरिदिनु न, यो त
हुन्छ,
गोलो भइहाल्छ नि। पहिला सुरु फोटोलाई सानो गर्नु पर्यो होइन, जस्तो कि सपोज हेर्नुहोस्, अब तपाईँले भनेको कुरो म अहिले भर्खरै यहाँ देखाइदिन्छु। जस्तो कि के हो भन्दाखेरि ल यो फोटो हो नि होइन, यसलाई पहिला सुरु त मैले के गर्ने, यहाँ टेक्स्ट पनि छ हेर्नुहोस्, यसलाई चाहिँ मैले यहाँ उ गर्नुपर्छ, कर्भ गर्नुपर्छ, यो टेक्स्ट त राख्ने कुरा भएन होइन। कर्भ गर्दा एडिट गर्दाखेरि के अरे यो गर्दाखेरि मैले यति गरेँ, यति गरी चाहिँ मैले यसलाई कर्भ गरेँ होइन, यतिमा आयो। अब पहिला सुरु मलाई यो फोटो सानो गर्नु पऱ्यो क्या दाजु।
सानो गर्नु पऱ्यो।
सानो गरेपछि मात्रै यसो गोलो प्रपर देखिन्छ, ठुलोमा गोलो गर्नुभयो भने यो गोलो हुँदैन।
हजुर, सानो गर्नु पऱ्यो, अक्षर भन्दा अलिक ठुलो गर्नु पऱ्यो।
गोलो हुन्छ है। हो, यति गर्ने, त्यसपछि गएर यहाँ गएर चाहिँ ल यसलाई स्वाट्ट गोलो भयो नि, ल हेर्नुहोस्
गोलो भयो। अब त्यहाँभित्र टाइप
अब हेर्नुहोस् माथि ल्याउने बित्तिकै के भयो, गोलोको साइज घट्दै गयो नि, कर्नर मात्रै गोलो भयो नि, तल लाने बित्तिकै के भयो?
त्यहाँ कब दादा, त्यहाँ कब हामीले लेख्नु पऱ्यो, ट्रायो लेख्नु पऱ्यो, अथवा ग्रुप लेख्नु पऱ्यो, कसरी कसरी हो?
केमा लेख्ने भन्नु मैले?
त्यही फोटोमा, त्यही फोटोमा लेख्ने।
यो फोटोमा लेख्ने?
हजुर।
अब फोटोमा लेख्नलाई त यसो गर्नु न दाजु, यहाँ टेक्स्ट गर्नुहोस्, टेक्स्टमा जानुहोस् होइन। अब पहिले सपोज ल मान्नुहोस् यो फोटोमा लेख्ने भन्नुभयो भने यतिमा राख्ने भनौँ न, यतिमा होइन। अनि यसपछि के गर्नु, सब टाइटल गर्नु, सब टाइटल गरिसकेपछि के राख्ने, अब ट्रायो राख्ने,
ट्रायो राखौँ, ट्रायो ग्रुप
ट्रायो राख्नुहोस्, ट्रायोलाई ल्याएर ल यहाँ राखिदिनुहोस्।
अब त्यसलाई गोलो बनाउनु पऱ्यो होइन?
पहिला गोलो त यो भइ नै हाल्यो नि, यो ऊ होइन फोटो।
अब यहाँ ट्रायोलाई पनि यसो गोलो त्यो त्यही सेपमा लाने भनेको
होइन। दादाले भनेको ट्रायोको लोगो बनाउनको लागि सिक्न खोज्नु भएको।
ए ट्रायोको लोगो बनाउने भन्नुभएको?
हजुर हजुर हजुर,
त्यही हो कि, त्यही हो दादाले भनेकै त्यही हो।
त्यसमा यसो गर्न सकिन्छ क्या दाजु, त्यो चाहिँ के गर्न सकिन्छ भने दाजुले पहिला बाहिर नै अथवा चाहिँ एउटा फोटो बनाउनुहोस् होइन। सपोज यसको लागि पनि म अर्को बताइदिन्छु, ल यहाँ हेर्नुहोस्, यहाँ पाउनुहोस् है, पहिला यसलाई हटाउँ।
त्यसमा त ब्यानरमा बनाउने होला, ब्यानरमा बनाउने होला होइन, भिडियो बनाउनु परेन। कहिले कहिले
बुझेँ बुझेँ दाजु, मैले बुझेँ। सुन्नुहोस्, अब पहिला सुरु ब्याकग्राउन्डको कलर दिनुहोस्, एउटा पेज फ्रेस पेज लिनुहोस् हो। फ्रेस पेज लिइसकेपछि कुन खालको चाहिँ पेज दिन चाहनुहुन्छ, ब्याकग्राउन्ड दिन चाहनुहुन्छ होइन, एउटा ब्याकग्राउन्ड चुज गर्नुहोस्। सपोज यो मान्नुहोस् होइन, अथवा यही राख्नुहोस्। अब यहाँ चाहिँ तपाईँलाई के चाहियो भन्दाखेरि ट्रायो लेखेको चाहियो, यतिमा ब्ल्याङ्कमा ट्रायो चाहियो होइन सपोज।
ब्ल्याङ्कमा ट्रायो, भिडियो पनि, भिडियो राख्नु भए फोटो पनि राख्नु के छैन,
अथवा कुनै फोटोमा चाहियो भने जुन फोटोमा चाहिने हो त्यसलाई ल्याएर राख्नुहोस्। त्यसपछि गएर यहाँ TRIO trio लेख्नुहोस्, त्यसपछि L1 होइन, गएर ग्रुप नम्बर कति 1645।
ग्रुप नम्बर,
ल यो चाहियो नि दाजु होइन। अब यसलाई यसो गर्नुहोस्, सेन्टरमा ल्याउनुहोस्, यसलाई बनाउनुहोस्, पहिला फोटो डिजाइन दिनुहोस् होइन, कस्तो कलर राख्नुहुन्छ, इफेक्ट दिनुहोस्, कुन इफेक्ट दिनुहुन्छ, यसरी यो सुहाएन यो इफेक्ट है। ल यो इफेक्ट दिने भएदेखि यस्तो खालको दिनुहोस्, ल, यो खालको इफेक्ट दिने। यो फोटोलाई छ नि दाजु,
सानो गर्ने।
होइन होइन, सेभ गर्ने। अब यतिलाई छ नि, पहिला सुरु यहाँ हेर्नुहोस्, यहाँबाट सेभ गर्ने।
सेभ एज कहाँबाट हो?
एउटैमा गएर गर्नु खोज्नुभयो भने त्यो गडबड हुन्छ। एउटैमा बनाउँछु भन्ने लाग्यो भने गडबड हुन्छ दाजु, होइन?
ए अँ।
मैले यो फोटो सेभ गर्दैछु, हेर्नुहोस्, म दाजुलाई त्यो पनि बताइदिन्छु।
कहाँ गएर सेभ गर्नु हो? देखेन नि यहाँ।
सेभ गर्ने तरिका थाहा छैन दाजुलाई अहिलेसम्म?
डाउनलोड गरेर सेभ गर्ने थाहा छ त्यो त।
त्यही डाउनलोड गरेको त अहिले मैले।
अँ अँ अँ।
पहिला फोटोलाई जेपिजी डाउनलोड गर्नुभयो है।
अँ।
अब जेपिजी डाउनलोड गरिसकेपछि यसलाई पनि हटाइदिनुहोस्, यसलाई पनि हटाइदिनुहोस्, हेर्नुहोस् है।
अँ।
सजिलो तरिका के यो, त्यही भित्र उ गर्नुभन्दा। अब यहाँ गएर हामी केमा जान्छौँ? अपलोडमा जान्छौँ।
अब फोटो कुनै राखौँ न यहाँ, अब विष्णुको फोटो राख्यो भने जुन फोटो राख्यो भने राखौँ, होइन?
हो।
राखौँ
त्यो पछि राख्नु होला, होइन? यहाँ डाउनलोड कम्प्लिट भयो, होइन? आहा, यो मैले डाउनलोड त गरेँ दाजु, तर के भयो त्यो थाहा छ?
के भएन?
सबै सबै पेज डाउनलोड भएर यहाँ कुरो मिलेन। पाउनुहोस्, यो यसलाई मैले के गर्नु पर्थ्यो, यहाँ गएँ, हेर्नुहोस्, यहाँ सेयरमा गएँ, डाउनलोडमा गएँ, जेपिजीमा गएँ, क्वालिटी यसको फुल गरेँ, तर मैले पेज यहाँ के गरेँ, करेन्ट पेज नगरेर नौवटै पेज गरेपछि त्यो के भयो, सबै डाउनलोड भयो जिप फाइलमा क्या। अब चाहिँ डाउनलोड है, जिप फाइलमा डाउनलोड भयो भने त्यो कुरो मिलेन। अब चाहिँ डाउनलोड हुन्छ। अब डाउनलोड भयो, हेर्नुहोस् है। अब मैले अपलोड, अब अपलोड गर्छु।
अपलोड।
हेर्नुहोस्, कृष्ण भजन भन्ने नाम छ, यो मेरो अपलोड भयो। यहाँ अपलोड हुँदैछ। यसलाई म डिलिट गरिदिन्छु। अब यसलाई म यहाँबाट ल्याउँछु। अब यहाँ बनाउनु न दाजुलाई के चाहियो, कत्रो चाहियो, होइन? ल, पहिला सुरु यसलाई कर्भ गर्नुहोस्। कर्भ गरेर चाहिँ ठिक्क लाएर चाहिँ यतिमा मात्र राख्नुहोस्, ट्राईमा राखेको जति मात्र राख्नुहोस्, यति मात्र बनाउनुहोस्। यसलाई डन गरिदिनुहोस्, यति मात्र हुन्छ। अनि यसको साइज घटाउनुहोस्। अनि त्यसपछि गएर यसलाई राइट उसमा कर्नरमा दिनुहोस्। ल, ट्राई। अब अझ गोलो क्लियर देख्नुपर्छ भने यसो गर्नुहोस्। ल, ट्राई। पछाडि ब्याकग्राउन्डमा के दिने भन्ने कुरा पहिल्यै सेभ गर्ने कलरमा ल्याएर फोटो के को फोटो राख्ने भन्ने कुरा त्यो अनुसारले गर्नुहोस् है दाजु।
ट्रायो ग्रुप नम्बर यसरी राख्ने भयो है।
हो, ल। तर के भने एउटै चिजबाट बनाउँछु भन्दा पनि पहिला त्यो बनाएको चिजलाई फोटोमा सेभ गरेर अनि त्यसपछि ल्याएर वर्क त्यहाँ गर्नु काम गर्नुभयो भनेदेखि सजिलो। हामीले जति पनि बनाउँछौँ त्यसै गरी गर्ने त हो, होइन? त्यसो गरी गर्नुभयो भने सजिलो है त। ल, मैले यो पेज डिलिट गरेँ। ल, अरू दाजु दिदीहरूलाई के छ आजको क्लासको बारेमा? आज हामीले अलिअलि कुरा सिक्यौँ कि भन्ने लाग्छ है मलाई चाहिँ, के छ?
हजुर, धेरै कुरा सिक्यो राम्रोसँग।
ल, मनिषा दिदी, माइक खोलेर भन्नुहोस् त।
भिडियो पनि हजुरले भिडियो पनि राखिदिनु भने भिडियो हेर्दै गर्दा पनि हुन्छ।
जय श्री कृष्ण दादा, धेरै कुरा सिक्यौँ, प्र्याक्टिस चाहिँ गर्न बाँकी छ।
जय श्री कृष्ण।
अब प्र्याक्टिस गरेपछि केही कन्फ्युजन भयो भने हजुरलाई भन्छु नि।
ल। ल, ओके ओके, ल त्यसो भए म यो भिडियो अब मैले रेकर्ड गरेकै छु, यसलाई सेभ गर्छु अनि त्यो अनुसारले म राखिदिन्छु है त।
हस्, हुन्छ।
ल, आज हामी इन्ड गर्छौँ।
भिडियो ग्रुपमा हालिदिनु, अनि त्यो चाहिँ हेर्न हुन्छ नि त।
ल हुन्छ, अब यो क्लासलाई इन्ड गरौँ है त।
हस् हस्।
ल, प्रार्थना लेखौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं।
कृष्ण वन्दे जगद्गुरुं।
जय श्री कृष्ण। यहाँहरू सबैको दिन शुभ रहोस्। मैले अब यो मिटिङलाई इन्ड गरेँ।